नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। यो देशको सम्पूर्ण विकास र प्रगतिको बाधक नै राजसंस्था हो। यो लाइन नेपाल गणतन्त्रमा जाँदै गर्दा माओवादीका प्रत्येक नेताहरूले कम्तीमा 1000 पटक भनेका थिए। गणतन्त्रमा जानुपर्छ भनेर नेपाली काङ्ग्रेसका युवा नेताहरूले पनि यस्तै यस्तै कुरा गर्थे। हामी जनतालाई पनि लागेको थियो कि यदि राज संस्था नै प्रगतिको बाधक हो भने यो संस्था किन राखिरहनु पर्यो त? यहाँ कुरा राज संस्थाको होइन रहेछ, कुरा चाहिँ नियतको हो। राज संस्था हुनु र नहुनुले केही पनि फरक पार्ने होइन रहेछ। आज नेपालमा राज संस्था छैन, नयाँ पुस्ताले पनि राज संस्था खोजेन, लोकतन्त्रको विकल्प पनि खोजेन। नयाँ पुस्ताले सुशासनयुक्त, समृद्ध र भ्रष्टाचार रहित नेपाल खोज्यो। संविधान जारी भए यता काङ्ग्रेस, एमाले, माओवादीले निरन्तर भनिरहे कि देशमा राम्रो भइरहेको छ, विकास भइरहेको छ, देशमा केही भएन भन्ने भाष्य केही व्यवस्था विरोधीले मचाएको हल्ला मात्रै हो। तर यो कुरा सफेद झुट थियो। यदि देशमा आशा गर्नुपर्ने, विश्वास गर्नुपर्ने कुनै कारण बचेको हुन्थ्यो भने यसपटक जेन-जी विद्रोह हुने नै थिएन। नेताहरूले लोकतन्त्र र गणतन्त्रको आडमा परिवारवाद यसरी लादे कि हामीले एसएलसी फेल नेताकी छोरीलाई पनि खास गरी मुख्य सचिव भन्दा माथिल्लो तहको सेवा सुविधा दिएर पालिदिनु पर्यो। नेताकी बुहारीलाई मन्त्री, नेताका ज्वाइँलाई सांसद, मन्त्री, भतिजा र सम्धिनीलाई राजदूत, भाइ र श्रीमतीलाई सभामुख र राष्ट्रिय सभा अध्यक्ष बनाएर राखियो। देशमा लोकतन्त्र र गणतन्त्र त छ भनियो, यथार्थमा चाहिँ मुलुकमा राणा शासन थियो। यो राणा शासन चलाउने प्रचण्डले घरमा पैसा मात्रै राख्न बेग्लै गोप्य गोदाम बनाएका थिए। शेरबहादुर देउवाले अवैध रूपमा विदेशी मुद्रा समेत आफ्नो अन्डरग्राउन्ड गोदाममा राखेका थिए। सरकारी नियुक्तिहरू पैसामा बिक्री भए, चुनावको टिकट समेत बिक्री भए। सारमा भन्नुपर्दा लोकतन्त्र र गणतन्त्रको यसरी हुर्मत लिइयो कि देशमा काबिलहरूले बस्ने कारण देखेनन्। आफू जन्मेको देशमा कुनै अवसर नदेखेर विदेश पलायन भएकाहरू बढिरहे अनि बचे खुचेका हामी नेपालीलाई मूर्ख बनाएर नेताहरूले आफ्नो स्वार्थको रोटी सेकिरहे। जनताले पटक पटक भने बाँच्ने आधार देऊ, बदलामा नेताहरूले भने तिमीहरूलाई लोकतन्त्र र गणतन्त्र दिएकै छ, योभन्दा कति बढी चाहियो। वास्तवमा हामीलाई खोक्रो कागजी लोकतन्त्र र गणतन्त्र चाहिएको थिएन। हामीलाई त देशमा सुशासन चाहिएको थियो, काबिल र योग्यहरूलाई अवसर चाहिएको थियो, पेसा, रोजगार, व्यवसाय स्वच्छतापूर्वक चलोस् भन्ने शासन चाहिएको थियो। नातावाद र परिवारवादभन्दा माथि उठेर यो देशको हितमा काम गर्ने सरकार चाहिएको थियो। नेपालको सबैभन्दा ठुलो राजनीतिक शक्ति भनेको नेपाली काङ्ग्रेस हो। काङ्ग्रेसमा शेरबहादुर देउवा सभापति छन्। उनले आफ्नो पदीय शक्तिको यसरी दुरुपयोग गरिदिए कि शैक्षिक चेतनामा पछाडि परेका खस महिलाको भाग खोसेर आफ्नै पीएचडी होल्डर श्रीमतीलाई समानुपातिक सांसद बनाए। त्यतिले नपुगेर मन्त्री नै बनाए। उनका छोराको सेनेटरी प्याडको व्यापार जोगाउन स्वदेशी उद्योग धाराशायी हुने गरी करका दरमा हेरफेर गराए। बेरोजगार छोराले करोडौंको जमिन खरिद गर्ने ल्याकत बनाए। जनता बाँच्नका लागि खाडी मलेसिया बेल्चा हानिरहँदा देउवाका पुत्र युरोप अमेरिका घुमेर सामाजिक सञ्जालमा आफ्नो विलासी जीवन झल्काउने तस्बिरहरू अपलोड गर्थे। यो सबै अराजकता, लुटतन्त्र र भ्रष्टाचार सहन नसकेर विद्रोह भयो। विद्रोही देउवाको निवासमै पसे, उनको घर जलाए, घरमा लुकाएर राखिएको विदेशी स्वदेशी पैसा जलाए, देउवा दम्पतिमाथि साङ्घातिक हमला नै गरे। यति हुँदा पनि काङ्ग्रेस र काङ्ग्रेसी नेता कार्यकर्ताहरूमा पार्टी नेतृत्वबाट गलत भएको स्वीकारोक्ति कहीँ कतै देखिएको छैन। काङ्ग्रेसी नेता कार्यकर्ता त भनिरहेका छन् कि देउवाको निवासमा भेटिएको पैसा सम्बन्धी सबै भिडियो फुटेज नक्कली हो, पैसा पनि नक्कली हो, यो कुरा हामीले जनतालाई बुझाउनुपर्छ, यसो भनिरहेका छन्। नेताहरूको भण्डाफोर भइसक्दा पनि कार्यकर्ताको चेत खुल्दैन। नातावादमा चुर्लुम्म डुबेको नेतृत्वका कारण आफूहरू पछि परेको कुरा कार्यकर्ता स्वीकार गर्न चाहँदैनन्। यो तथ्यले के सङ्केत गर्छ भने नेपालमा राजनीतिक दलमा लागेका मानिसहरूको विवेकमा एक प्रकारको मानसिक समस्या छ। यो समस्या केही व्यक्तिमा होइन, ठुलो हिस्सामा छ। काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्तामा मास इलुजनको समस्या छ। उनीहरू भ्रममा बाँचेका छन्, जुन साँचो होइन त्यसलाई साँचो ठानिरहेका छन्, जे सत्य हो त्यसलाई स्वीकार गर्न सकिरहेका छैनन्। साँच्चै भन्ने हो भने दर्शकहरू, राजनीतिक दलका जति पनि कार्यकर्ता छन् तीमध्ये धेरैमा मानसिक समस्या छ। अर्थात् राजनीतिक दलहरू लगभग पुरै बिरामी छन्। यो बिरामी फिजिकल होइन, मेन्टल प्रकृतिको छ। जब नेता, कार्यकर्ता र दलहरूमा यस्तो मानसिक समस्या छ भने यस्ता दलहरूबाट यो देशको भाग्य र भविष्यको रेखा कसरी कोरिन सक्छ?
यसपटक जनताले त आफ्नै इजलास गठन गरेर नेताहरू ठिक पारे, सरकार अपदस्थ गराए, मन्त्री प्रधानमन्त्रीलाई भाग्न बाध्य पारे, तर राजनीतिक दल हाँक्ने नेताहरूलाई ठेगान लगाउने भनेको कार्यकर्ताले हो। प्रचण्ड, देउवा र ओलीबारे सबै कुरा उदाङ्गो भइसक्दा पनि कुनै कार्यकर्तालाई आफ्नै नेताको मात्रै माया लाग्छ, देश र जनताको चिन्ता लाग्दैन भने त्यस्ता लम्पट कार्यकर्ता भएको पार्टी कसरी सुध्रिन्छ त? हाम्रो देशलाई एकैपटक विकसित मुलुकहरूको कोटीमा पुर्याउन नसकिएला, तर सुधार गर्न र ठिकठाकैको देश बनाउन सकिने प्रशस्त आधारहरू छन्। देशको आकार ठिकठाकै छ, जनसङ्ख्या त्यति धेरै पनि छैन। हिमालय देखाएर देशको पर्यटन विकास गर्न सकिने प्रशस्त आधार छ। तराई उब्जाउ छ, पहाड अब पुरै खाली हुने चरणमा छ। यी क्षेत्रहरूमा जडीबुटी, फलफुल, अन्न, काठपात उब्जाएर पनि देशको आवश्यकता पुरा गर्न सकिन्छ। यसका लागि हामीसँग सबै कुरा छ, जनशक्ति छ, भ्रष्टाचार नहुने हो भने लगानीका लागि आवश्यक पैसा पनि छ, उत्पादित वस्तु बिक्री गर्न संसारभरका बजार खुला छन्। हामीलाई चाहिएको भनेको जिम्मेवार सरकार मात्रै हो। सरकार देश र जनताप्रति जिम्मेवार छ भने, जनतामा त्यो प्रकारको विश्वास छ भने, विश्वास भएपछि न कुनै आन्दोलन हुन्छ न कुनै विद्रोह हुन्छ। मात्रै हामी विकासको चरणमा प्रवेश गर्नुपर्नेछ। प्रवेश कुन सरकार कुन प्रधानमन्त्रीबाट हुन्छ त्यति कुरा मात्रै अहिलेको अहम विषय हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको कार्यक्रममा जेन-जी विद्रोहमा शहीद भएका र घाइते भएका युवाहरूमा समर्पित गर्दैछौँ आजको कार्यक्रमलाई र खास गरी जेन-जी विद्रोहका क्रममा घाइते भएका युवाहरूको आवाज सुन्ने प्रयास गर्दैछौँ। हाम्रो देशमा अहिले जुन परिवर्तन भएको छ, यो परिवर्तन यिनै युवाहरूको साहस र बलिदानबाट सम्भव भएको हो र उनीहरूको बलिदानलाई सम्मान गर्नु, घाइतेको पीडा बुझ्नु र अब अधुरो रहेका सपनालाई पुरा गर्नु हामी सबैको दायित्व र जिम्मेवारी पनि हो। र आन्दोलनमा घाइते भए पनि अहिले सुरुवात भएको परिवर्तनको मुख्य कडी बनेका यी युवाहरूको आवाज सुनिनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र त्यसैले पनि उनीहरूको साहस, पीडा र आशाको कथा आज हामी प्रस्तुत गर्दैछौँ। यसका लागि आज हामीले जेन-जी विद्रोहका क्रममा घाइते हुनुभएका केही युवाहरू र उनीहरूको परिवारका सदस्यहरूलाई प्रतिनिधिका रूपमा स्टुडियोमै आमन्त्रण गरेका छौँ। यस कार्यक्रममा हामी उनीहरूको आवाज सुन्ने प्रयास गर्नेछौँ। यसका लागि स्टुडियोमा निम्ताएका छौँ हामीले कैलालीका हिक्मत भण्डारी, जसको छातीमा गोली लागेको थियो, उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। र त्यसै गरी काभ्रेका अनिल न्यौपाने, जसको घुँडामा गोली लागेको थियो, उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। सिन्धुपाल्चोकका विजेश तामाङ, उहाँको पनि खुट्टामा गोली लागेको थियो। र यसै गरी सप्तरीका निरज रावल, जसको ढाडमा गोली लागेको छ। र यसै गरी काभ्रेका प्राणनाथ घिमिरे, उहाँको भतिजा कमल घिमिरे, जो अहिले आइसियुमा उपचाररत हुनुहुन्छ, उहाँको अवस्था पनि गम्भीर छ, उहाँलाई पनि गोली लागेको थियो, उहाँको अभिभावक हामीसँग आउनुभएको छ। र यसै गरी भक्तपुरकी बुनु शाही, जसको छोरी एकता शाह अहिले काठमाडौँ मेडिकल कलेज यानि कि केएमसीमा उपचाररत हुनुहुन्छ, उहाँसँग हामी आजको कार्यक्रममा संवाद गर्नेछौँ। र यसै गरी कैलालीका योगेन्द्र भण्डारी, जो हिक्मत भण्डारीका आफ्नो दाई पनि हुन् र उहाँ पनि आज हाम्रो स्टुडियोमा आउनुभएको छ। सबैभन्दा पहिले उहाँहरूलाई हामी स्वागत गरौँ। यहाँहरू सबैजनालाई स्वागत छ कार्यक्रममा। र सर्वप्रथम यहाँहरूले जुन यो परिवर्तनका लागि जुन विद्रोह गर्नुभयो, जुन आँट साहस देखाउनु भयो, जुन सङ्घर्ष गर्नुभयो, यसका लागि हामी सबै गौरवान्वित छौँ। यो परिवर्तनको नयाँ चरणमा हामी प्रवेश गरेका छौँ। यद्यपि कतै केही आशंकाहरू पैदा जरुर भएका छन्, केही चित्त बुझेको छ, केही चित्त बुझेका छैनन्, यो जरुर छ। तर पनि नयाँ सिराबाट हामी उठ्न खोज्दैछौँ र यो सबैको श्रेय भनेको तपाईँहरूलाई जान्छ। यसका लागि यहाँहरू सबैजनालाई सुरुवातमै धन्यवाद दिन चाहन्छु र हामी एकदमै गर्व महसुस गरिरहेका छौँ। र हिक्मत, म तपाईँबाट आउँछु। तपाईँ विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्थ्यो होइन, अनि चाडपर्वका लागि भनेर घर फर्किनु भएको मान्छे, प्रदर्शनमा तपाईँ कसरी सहभागी हुनुभयो, के उद्देश्य राखेर सहभागी हुनुभयो, तपाईँलाई कस्तो अवस्थामा गोली लाग्यो, कहाँ गोली लाग्यो, समग्रमा हाम्रा दर्शकहरूलाई बताउनुहोस् त।
पहिलो दिन त म बिरामी नै थिएँ। त्यो दिन म बानेश्वरदेखि त्यो हुलमा निस्किँदाखेरि जब साथीभाइहरूलाई एउटा देशको लागि लड्न लागेको देखेँ मैले, उनीहरूसँगै म त्यो आन्दोलनमा आवाज उठाउन गइरहेको थिएँ। त्यही आवाज उठाउँदाखेरि त्यही हुलमा जुन संसद भवनको फ्रन्ट गेटमा मलाई दिउँसोको 3-4 बजे फर्स्ट सर्ट गोली लागेको थियो। त्यो पछि मलाई त्यति धेरै होस थिएन र एम्बुलेन्सले मलाई केएमसी हस्पिटलसम्म पुर्याउनु भयो र त्यहाँ म उपचार मेरो सम्भव हुन पुग्यो।
तपाईँलाई गोली चाहिँ कहाँ कुन ठाउँमा लागेको? छातीमा लागेको।
मलाई छातीमा लागेको।
अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले स्वास्थ्य अवस्था अहिले ठिक छ। 17 दिनपछि म डिस्चार्ज भएको र हिँड्न अझै गाह्रो छ। त्यही हिँड्न नसकेर अहिले घर जान पनि सकेको छैन। अहिले अब यो दसैँमा पनि म यतै भ्यालीमै हुन्छु।
विशेष गरेर तपाईँलाई के कुराले प्रेरित गर्यो त्यो प्रदर्शनमा जानको लागि, सहभागी हुनको लागि? युवाहरूले जुन आवाज उठाएको, जुन एउटा कार्यक्रम थियो आवाज उठाउने भनेर, त्यसमा जानको लागि के कुराले तपाईँलाई प्रेरित गर्यो? खास गरी कारण के थियो?
यो मेन जरो नै भ्रष्टाचार हो, जुन भ्रष्टाचारले अति नै गति छोडिसकेको थियो देशमा। युवाहरूमा एकदम आक्रोश पोखिरहेको थियो। त्यो सबै मिलेर हामीले सम्भव गर्ने कोसिस गऱ्यौँ।
भनेको त्यो भ्रष्टाचार मुलुकमा व्याप्त छ, यसका लागि आवाज उठाउनुपर्छ भन्ने कुराले तपाईँलाई बढी प्रेरित गर्यो, होइन?
हजुर।
हस्, म तपाईँसँग केही बेरमा आउँछु। अनिलजी, म तपाईँतिर आउँछु। खुट्टामा गोली लागेको छ, कुन अवस्थामा गोली लाग्यो तपाईँलाई? तपाईँको अहिलेको स्वास्थ्य अवस्था के छ, यसबारे बताउनुहोस् न।
मलाई चाहिँ 23 गते बानेश्वर चोकमा गोली लाग्यो हो, जुन चाहिँ म नारा लगाउँदै र सरकारको जुन भ्रष्टाचार, यो अन्याय अत्याचार विरुद्ध आवाज उठाइरहेको थिएँ। त्यस क्रममा चाहिँ मलाई सांसद भवनको भित्रबाट ताकेर गोली हानियो, जुन चाहिँ 6 mm को बुलेट थियो। अहिले चाहिँ स्वास्थ्य अवस्था जे होस् सुध्रिँदै गइरहेको छ र हिँड्नको लागि चाहिँ केही समय लाग्ने भन्ने कुरो छ।
तपाईँ त्यस बेलाको क्षण सम्झनुहुन्छ घाइते हुँदाको? तपाईँलाई कसरी उद्धार गरियो, तपाईँको उद्धार कसरी सम्भव भयो, सुरुवातमा कहाँ लगियो, त्यो क्षण कस्तो थियो?
मलाई चाहिँ गोली लागेपछि त्यहाँबाट एम्बुलेन्समा हालेर केएमसी पुर्याइयो। केएमसीमा उपचार 24 गते अपरेसन गरेर जुन गोली निकालियो, त्यसपछि 10 दिन हस्पिटलपछि चाहिँ अहिले चाहिँ घरमै बस्दैछु।
ठिक छ, म तपाईँतर्फ केही बेरमा आउँछु। विजेशजी, तपाईँतर्फ आउन चाहन्छु। तपाईँलाई पनि खुट्टामा चोट लागेको छ, गोली लागेको छ, होइन? अहिले स्वास्थ्य अवस्था के छ, डाक्टरले के भन्नुभएको छ, तपाईँ चाहिँ नि के कुराले प्रेरित गरेर त्यो प्रदर्शनमा सहभागी हुनुभएको थियो,
म पनि वैदेशिक यात्रामै थियो। म पनि बिदामा आएर अब नेपालमा फर्केर अनि त्यसपछि के न के गर्छु नेपालमै बसेर भनेर चाहिँ नेपालमा केही प्रगति हुन्छ कि अब यो अलि बाहिर हुँदा चाहिँ धेरै फ्रस्ट्रेट भएको थियो। यो सरकारको यो जुन करप्सन, यो भ्रष्टाचार सरकारले एकदमै अति नै अत्याचारै गरे पछाडि म लगायत जति नै बाहिर बस्दै हुनुहुन्छ उहाँहरूलाई पनि त्यही नै हुन्छ। मन आए पछाडि अनि यो आन्दोलन चाहिँ एउटा स्वतन्त्र रूपले सबैले गर्नु पाइने, जेन-जी मात्रै होइन कि युवादेखि अब बुढापाका सबैले गर्नु पाइने, यो चाहिँ एउटा एक त एजेन्डा भनेको भ्रष्टाचार विरुद्धको लागि थियो, अनि अर्को एजेन्डा भनेको अब प्रत्यक्ष प्रधानमन्त्रीको लागि चाहिँ निर्वाचन हुनुपर्छ भन्ने कुरा थियो। अनि मलाई चाहिँ त्यसले चाहिँ एकदम इन्सपायर गरेर म चाहिँ अनि आफू एक्लै गएको थिएँ म आन्दोलनमा गएँ। अनि त्यसपछि गए पछाडि त्यहाँको माहौल एकदमै राम्रै थियो, पिसफुल नै थियो, सबै हामी पिसफुल्ली हिसाबले प्रोटेस्ट गरिरहेको थियो त्यहाँनिर।
अनि कस्तो अवस्थामा गोली लाग्यो तपाईँलाई?
म चाहिँ त्यहाँनिर अचानक अब प्लास्टिकको गोली फायर गरे पछाडि, ट्रिगर ग्यासहरू फायर गरे पछाडि चाहिँ हामी तै पनि हटेको थिएन त्यहाँनिर। अनि नहटे पछाडि मैले फर्स्ट रेस्क्यु गरेर म सेकेन्ड रेस्क्यु गर्न आउने बेलामा लगभग 3-4 जना ढलेर बसेको थिएँ त्यहाँनिर। अनि अचानक मैले चाहिँ अब उनीहरूलाई चाहिँ बचाउनुपर्छ, रेस्क्यु गर्नुपर्छ भनेर चाहिँ मेरो चाहिँ मनैबाट फिल भएपछि मलाई त्यो अनुभव के अरे त्यो थिङ्किङ आए पछाडि चाहिँ म त्यहाँ रेस्क्यु गर्नु जाने बेलामा त्यहाँनिर चाहिँ अनि मलाई पनि अनि डाइरेक्ट देख्दा देख्दा पनि उसले पुलिसले ताकी ताकी गोलीले हानेको हो, मलाई पनि, म लगायत अरूलाई पनि हानेको हो। एउटै बुलेटमा उहाँ बाहिर मलाई एउटै बुलेटले लागेर चाहिँ घाइते भएको। मेरो चाहिँ खुट्टामा यो छरुवा बन्दुकले लागेर हड्डी पनि भाँचेको छ मेरो। अनि अपरेसन गरे पछाडि पनि अब बाँकी भएको सानोतिनो अब 5-6 वटा चाहिँ अझै मेटलभित्र नै छ। अब डक्टरले भनेको चाहिँ केही पनि हुँदैन, अब के गरी इनकेस भइहाल्यो भने फेरि अपरेसन गर्नुपर्छ भनेर भनेको छ डक्टरले।
अब तपाईँले भन्नुभयो खास गरी भ्रष्टाचार र अर्को भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको यो दुईटा मुद्दा देखेर सुनेर म चाहिँ नि स्वतन्त्र रूपमा भएको प्रदर्शनमा सहभागी हुने इच्छा लाएर म गएँ भनेर भन्नुभयो।
हजुर
त्यसमध्ये अब भ्रष्टाचारको सवालमा नियन्त्रण गर्ने कुरामा अहिलेको सरकारले केही न केही छानबिन पनि गरिरहेका समाचार आएको छ, यो क्रमशः हुँदै जाला आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर यही बेला चाहिँ नि प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभएको सम्बोधनका क्रममा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा अहिलेलाई असम्भव छ, यो सम्भावना छैन भनेर उहाँले डिक्लेयरै गरिदिनु भयो र हाम्रो मुख्य लक्ष्य भनेको चुनाव हो भनेर भन्नुभएको छ। भनेपछि दोस्रो मुद्दा त अब खारेज नै हुने स्थितिमा पुग्यो। यो सुन्दा कस्तो लागेको छ तपाईँलाई?
म लगायत सबैजना घाइते अथवा यो योगदान मरेर योगदान दिएको सबैजना फ्यामिलीहरूलाई यो कुरामा चाहिँ सन्तुष्टि चाहिँ छैन। हामी सन्तुष्टि छैन, हामी लड्छौँ यसको लागि। हामी एजेन्डा बोकेर आएको त्यही हो। हामीले चाहिँ अब हामी त्यति बेर अब भ्रष्टाचार विरुद्ध लड्नुपर्छ, सिस्टम सानैदेखि नै जरैदेखि उखालेर फाल्नुपर्छ र प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ निर्वाचन हुनुपर्छ भनेर हामी त्यो एजेन्डा लिएर आएको। हामी जेन-जी र युवाहरू स्वतन्त्र हिसाबले प्रोटेस्ट गर्न आएको थियो त्यति बेला। अब यो खारिजै हुन्छ भने पनि हामी चुप लागि बस्ने चाहिँ छैनौँ। हामी यसको लागि शान्तिपूर्वक फेरि हामी प्रोटेस्ट गर्नेछौँ, आन्दोलन गर्नेछौँ। हामी निको भए पनि नभए पनि सबैजनालाई घाइतेहरू अथवा अरू जेनजीहरूलाई पनि हामी यही मार्फत पनि भन्न चाहन्छु कि तपाईँहरू रेडी भएर बस्नु, किनभने हामीले जिताएको हो, हामीले लडेर, हामीले योगदान दिएर, हामीले रक्त पुरै रगत बगाएर हामीले अब यत्तिका 74जना मरेर हामीले नै बनाएको अहिलेको अन्तिम यो सरकार।
तपाईँहरूकै रगतको जगमा उभिएको सरकार हो यो।
हजुर, हाम्रै कुरा नसुनेन भने यो भनेको त सुन्दै सुनेन यो सरकारले भने पछाडि त भित्र के होला, यो अरू रणनीति गरिरह होला। हामीलाई सन्तुष्टि भएको छैन यो कुरामा, तर हामी पनि चुप लागि बस्ने चाहिँ छैनौँ।
सप्तरीका निरज मण्डल, म तपाईँतिर आउँछु। तपाईँको घर सप्तरी, तपाईँ काठमाडौँमा के गर्नुहुन्थ्यो, किन आउनुभएको थियो र त्यस दिन प्रदर्शनमा किन जानुभयो, कस्तो परिस्थितिमा गोली लाग्यो, तपाईँको ढाडमा गोली लागेको छैन, समग्रमा बताउनुहोस् त दर्शकहरूलाई।
हजुर, म त सप्तरीबाट 10 क्लियर गरेर +2 गर्नको लागि काठमाडौँ आएको थिएँ। अनि किनभने यहाँ आएँ अनि म त कलेजै ड्रेसमा थिएँ। त्यसपछि यहाँ आन्दोलन उठ्यो अनि मेरो साथीहरू पनि भन्यो हिँड देशको लागि भइरहेछ आन्दोलन, हिँड सबै साथी मिलेर। त्यसपछि म पनि रेडी भएँ अनि कलेजै ड्रेसमा थिएँ, जस्ट कलेजबाट आएको थिएँ अनि सुज खोलेँ, फेरि सुज लगाइहालेँ। अनि त्यसपछि आन्दोलनमा आएँ। आन्दोलनमा आएपछि त्यहाँ हेरेँ सबैलाई, पहिला सबैभन्दा शान्ति नै थियो, सबै थोक शान्ति नै थियो। त्यसपछि आँसु ग्यास प्रहार भयो, पहिला नै आँसु ग्यास प्रहार भयो। त्यसपछि सबै युवाहरू थोरै थोरै उक्सिन थाल्यो। त्यसपछि के भयो, फर्स्ट राउन्ड र प्लास्टिकको त्यो रबरको बुलेट फायर भयो। त्यसपछि के भयो, युवाहरू उक्सियो। त्यसपछि के भयो, मेटलको त्यो बुलेट फायर गर्न थाल्यो। त्यसपछि म एउटा लेडिजलाई लाग्यो त्यो बुलेट, म त्यसलाई त्यो गरी बचाउन गएँ, रेस्क्यु गर्न गएँ।
रेस्क्यु गर्न जानुभयो
त्यसपछि म त्यसलाई बचाएँ, थोरै देर बचाएपछि अनि मलाई पनि लाग्यो त्यही ठाउँमा।
अनि तपाईँले चाहिँ कसले रेस्क्यु गर्यो?
अनि त्यही ठाउँमा बसेको थियो मेरो साथीहरू, त्यहीँले रेस्क्यु गर्यो।
अहिले तपाईँको स्वास्थ्य अवस्था के छ, डाक्टरले के भन्नुभएको छ?
डक्टरले भनेछ अहिले ठिक्क छ। त्यो अपरेसन गर्यो, अपरेसन गरेको बेला त्योमा भन्यो के चारवटा छाडा निकालियो। त्यसपछि भन्यो दुई तिनवटा अझै छ, त्योले अहिले केही गर्न सक्दैन हुँदैन, त्यो अप्ठ्यारो पार्दैन, अप्ठ्यारो पार्छ भने फेरि त्यसलाई अपरेसन गरेर निकाल्नुपर्छ।
अब तपाईँ सप्तरीबाट यहाँ पढ्नका लागि भनेर आउनुभएको, +2 गर्दै हुनुहुन्थ्यो होइन, यो एउटा साझा रूपमा भ्रष्टाचारका लागि त्यसका विरुद्धमा उठेको आन्दोलन हो, त्यसकारण भनेर तपाईँ पनि सहभागी हुनुभयो होइन।
हजुर हजुर।
तर जुन उद्देश्यले तपाईँहरूमाथि दमन गरियो, भनौँ एक हिसाबले दमनको स्थिति सृजना भयो, गोली प्रहार गरियो, त्यो तत्कालीन सरकारले साँच्चै नै चाहिँ नि हामीमाथि दमन गर्यो, अन्याय गर्यो भन्ने महसुस भएको छ कि अथवा होइन हामी त्यसरी चाहिँ नि प्रदर्शनमा जानु हुँदैन थियो, त्यहाँ हामी गएकै कारणले बढी क्षति पनि भयो, राज्यको यस्तो सम्पत्ति नष्ट पनि भयो, त्यत्रो आगजनी भयो, सिंहदरबार जल्यो, संसद जल्यो होइन, अरू धेरै सम्पत्तिहरू नष्ट भए, त्यसप्रति कहीँ कतै निराशा पनि छ मनमा, के छ भन्नु?
होइन, किनभने युवाहरूको कारण पहिला केही पनि क्षति भएको थिएन। किनभने सबै युवा देश हाम्रो हो, देश हाम्रो हो, हामीहरूलाई त आवाज उठाउनु पर्छ, त्यो भएर हामीहरू गएको थिए। अनि त्यसपछि सरकारले के गर्यो, हामीहरूको माग सुनेन। पहिला सबैभन्दा पहिला यो माग सुनेन, किनभने नेताहरू जति छ सबै भ्रष्टाचार हो। किनभने कुनै ठाउँबाट केही आउँछ त्यो आफै राख्छ, आफ्नै मान्छेले दिन्छ, किन अरू युवाहरूलाई दिँदैन। त्यही भएर युवाहरू उठेर गएको थियो। अनि त्यसपछि युवाहरू कारण केही क्षति भएको थिएन। पहिलाले सरकारले युवाहरूलाई गरियो, त्यसपछि युवाहरूले गरियो।
भनेको पहिला सुरुवातमा सरकारले दमन गर्यो, त्यसको प्रतिकार चाहिँ युवाहरूले गरेका हुन् भन्ने बुझाइ हो।
हजुर।
हस्, म अब खास गरी कमल घिमिरे यति बेला आइसियुमा हुनुहुन्छ उपचाररत, र प्राणनाथ घिमिरे उहाँका काका हामीसँग आउनुभएको छ। उहाँको तर्फ आफन्तहरूको परिवारको तर्फबाट पनि हामी आवाज बुझ्ने प्रयास गरिरहेका छौँ। सबैभन्दा पहिले प्राणनाथजी, कमलको अवस्था के छ, कहाँ कहाँ गोली लागेको छ, चिकित्सकले के भन्नुभएको छ, उहाँको स्वास्थ्य अवस्थाबारे बुझाउन अलिकति।
कमल चाहिँ मेरो दाइको छोरो हो। उहाँहरूको चाहिँ एउटा सानो फर्म थियो भक्तपुर राधे राधेमा। अनि ऊ चाहिँ सधैँ दुधकै काम गर्ने हो, दुध लाने, बेच्न लाने, फर्किने। यो कहिले पनि यस्तै आन्दोलनतिर हिँड्ने केटो चाहिँ थिएन। अब यो अहिले देशमा भएको अवस्था, यो भ्रष्टाचार को अन्त्य गर्छु भनेर यो केटाहरूको रगत तातेकै हो। त हाम्रो पनि तातेको थियो, म पनि लाइभ हेरिरहेको थिएँ, मलाई पनि जाउँ जस्तो लागिरहेको थियो क्या त्यो अवस्थामा।
हरेक नागरिक असन्तुष्ट थिए, आक्रोशित थिए, तर सुरुवात भने जेन-जी पुस्ताले गर्यो, होइन त?
हजुर हो, जेन-जी पुस्ताले गरेको थियो। त्यतिखेर मैले लाइभ हेरिरहेको छु घरमा बसेर, म पनि जाउँ कि जस्तो त लागिरहेको थियो त्यतिखेर। तर मेरो अरू केही आफ्नै काम, पर्सनल काम हुनाले म त्यो ठाउँमा उपस्थित हुन सकिनँ। तर मलाई नि मेरो पनि ज्यान चाहिँ तातेकै थियो त्यतिखेर, म पनि जान्छु, अब नगई नहुने रहेछ भन्ने चाहिँ मैले पनि सोच बनाएको थिएँ। अब छोरो बिहान दुध लिएर गएको, घर घरमा दुध छोडिदिन्थ्यो ल, र त्यो अवस्थामा घरमा आइपुगेन। बिहान दुध लिएर गएको छोरो घरमा आइपुगेन। नआइपुगेपछि अब होला कतै यसो गयो होला भन्ने कुरो भयो। अनि मैले 1:30 बजे, 1:27 जाँदाखेरि मैले फोन गरेँ छोरालाई। फोन गर्दाखेरि उसको फोन उठेको छ, तर केही आवाज आएन, हेलो हेलो केही पनि आएन। मैले 15 सेकेन्ड जति हेलो हेलो भने, तर उसको केही रिप्लाई भएन। नभएपछि मैले दाइसँग कुरा गरेँ, छोरो त आन्दोलनतिर गएछ जस्तो छ भन्ने कुरा गरेँ। ठिक छ, आइहाल्छ नि, 4 बजे त अब दुध लिएर जानुपर्छ फेरि भन्ने कुरो भयो। अनि म त्यहाँबाट मेरो बसोबास यहाँ गोठाटार छ, त्यो दाइको चाहिँ उता राधे राधे। अनि म फर्केँ 4 बजे। दाइले मलाई चाहिँ अब भाइ छोरालाई फोन गरिरहेको छन् दाइले। फोन गर्दाखेरि यहाँ चाहिँ सिभिल प्रहरीले केएमसीबाट छोराको मोबाइलमा फोन गर्दाखेरि रिसिभ गरे। रिसिभ गरे पछाडि तपाईँको छोरो चाहिँ यहाँ केएमसीमा आज आन्दोलनमा घाइते भइरहेछ, यहाँ आउनुहोस्, तुरुन्तै यहाँ आउनुहोस् भनेर दाइले भनेको छन्। म गोठाटारमा बस्ने मान्छे, तँ कहाँ छस् भाइ भनेर सोद्धाखेरि म यहीँ नजिकै छु भने, ल तँ जा भन्दाखेरि लगभग मलाई 1 घन्टा जति लाग्यो त्यहाँ यहाँ केएमसी आइपुग्न। लगभग 15 मिनटको बाटो हो, त्यो जाम थियो त्यो दिन। त्यहाँ आउँदाखेरि इमर्जेन्सीमा छ भन्ने कुरा भयो। इमर्जेन्सीमा गएर हेरिरहन्छ, नभएपछि माथि आइसियुमा लैसकेको छ भन्ने कुरा भयो। म आइसियुमा गएर हेरेँ, हेर्दाखेरि लगभग डाक्टर साहबहरू 10-12 जना डाक्टर साहबले घेरिराख्नु भएको थियो। मलाई देखाउनु भयो, तपाईँको मान्छे हो भन्दाखेरि हो, म हो मात्रै भन्ने, मैले त्यहाँ केही जवाफ दिन सकिनँ, किनभने उसको बाहिर जिउरो निक्लिसकेको थियो, दाँतले टोकिरहेको थियो जिउरो। मैले आस माया मारेपछि तुरुन्तै औषधि ल्याउनु नि त तलबाट भनेर डाक्टर साहबले एउटा चिट दिनुभयो। लगभग 30-32 आइटमको चिट थियो। तल त्यो 5औँ फ्लोरमा आइसियु छ, चौथो फ्लोरमा औषधि पाउने ठाउँ छ, फार्मेसी। त्यहाँ गएर फार्मेसीमा लगभग 30 आइटममा 30-32 आइटममा मैले 25 आइटम जति त्यहाँ पाएँ। अनि त्यहाँबाट तल जानुभयो भनेर भने अब 0 फ्लोरमा भुइँ फ्लोरमा चाहिँ त्यहाँ औषधि लिन जानु, यो चाहिँ औषधि यहाँ छैन भन्नुभयो। अनि मलाई त्यहाँ हातखुट्टा लागेन तल जानलाई, म त औषधि ल्याएँ, अब नल्याउने भएँ, किनभने आशै छैन। डाक्टर साहबले भने 0% मात्रै भनेको थियो, आश थिएन मलाई पनि। त्यसो भनिसकेपछि म गइनँ। अरू मसँग एक दुईजना त्यतिखेर आइसकेको थिएँ, होइन म जान्छु भनेर अरू तातेर गएँ। म चाहिँ त्यहीँ कुर्सीमै बसेँ, मैले आश माया मारेरै बसेँ मैले। अनि उसको अवस्था त्यतिखेर त्यहाँ गेटमा ल्याउँदाखेरिको अवस्था, यहाँ यो दाहिनेतिरको यो करङनेरीबाट यो एसएलआरको उसको 300को लाया हुनुपर्छ गोली, 300 गोली जम्मै भत्किएको छ यो, र भित्र फोक्सोमा चाहिँ पुरै छ्याछ्या भएको छ डाक्टर साहबहरूको भनाइअनुसार। अनि छ्याछ्या भएको छ भन्ने कुरा भयो। अनि तल त्यतिखेर त्यो बिरामी ल्याउँदाखेरि त्यहाँ चाहिँ 5 सर्कल सिपिआर दिएर बजाउनु भएको छ, हल्का धड्कन आएपछि बल्ल माथि लगेर अब तुरुन्तै अपरेसन गरेर अनि भेन्टिलेटरमा हालिसकेको अवस्था थियो। म आउँदाखेरि अवस्था गम्भीर छ, अहिलेसम्म नै गम्भीरै अवस्थामा छ। डाक्टर साहबहरूको भनाइअनुसार हामी भन्न सक्दैनौँ तपाईँहरूलाई कुन अवस्थामा हामीले कुन समाचार सुनाउनुपर्छ, त्यो हामी भन्न सक्ने अवस्था छैन भनेर भनिराख्नुपर्छ। अहिले भेन्टिलेटरमा हामीले अनुहार हेर्न पाइरहेका छौँ, उहाँ केएमसीका डाक्टर साहबहरूलाई यही मिडिया मार्फत म धेरै धेरै धन्यवाद, अहिलेसम्म टिकाइदिनु भएको छ भनेर म धन्यवाद दिन चाहन्छु। सबैको लागि पर्नुभएको छ डाक्टर साहबहरूलाई, डाक्टर साहबहरू सबै लागि पर्नुभएको छ, सबैजनाले हेरिराख्नु भएको छ, उसलाई विशेष निगरानीमा छ ऊ, जस अहिलेसम्म बचाउनु भएको छ। अब यदि हामीले यो बिरामीलाई निको पार्न सक्यौँ भने हाम्रो चमत्कारै हुन्छ भनेर डाक्टर साहबहरू त्यति लागि पर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
अब त्यो परिस्थितिमा जुन अवस्थामा तपाईँले आशै मार्नु भएको थियो होइन, त्यो बेला तपाईँले खास गरी सोच्नु चाहिँ के भएको थियो?
हजुर,
कहिलेकाहीँ हुन्छ नि आफ्ना बालबच्चाहरू यसरी नगइदिए हुन्थ्यो आन्दोलनमा भन्ने केही पनि थिएन।
मैले सोच्न केही सकिनँ सर। म सोच्न कसैले कुरा गरेँ भने नि एकदम बोली नै नआउने अवस्थामा पुगेको थिएँ म, किनभने एउटा गर्ने छोरो त्यही थियो, उसैको आडमा चाहिँ दाजु भाउजूहरू बसिरहेको थिए, उही अलिकति केही गर्ला कि भन्ने जस्तो छोरो उही मात्रै हो होइन, अर्को सानै छ, भर्खर 11-12मा पढ्दैछ। अब उही हो गर्ने सबै, अब व्यवहार मिलाउने जति हरेक कुरा उही थियो, उसैको भरमा उनीहरू यहाँ काठमाडौँ बसेका हुन्, नत्र काभ्रे हो घर, बेथानचोक 3 नम्बर पर्छ। त्यो अवस्थाको छोरो अब मलाई चाहिँ आश थिएन, अझै अहिलेसम्म अनुहार हेर्न पाएको छौँ। डाक्टर साहबको भनाइअनुसार अब यो अवस्थाको मान्छे हामीले सकेसम्म गरेका छौँ भने अस्ति पनि अपरेसन गऱ्यौँ, दोस्रो अपरेसन गर्दा भित्र जम्मै सडेको मासु रहेछ, त्यो सबै निकालेर फाले। अब कतिसम्म हुन्छ हामी लागि परिरहेका छौँ भन्नुहुन्छ डाक्टर साहबहरू।
उपचारका लागि खास गरी सरकारी तौरबाट कुनै त्यस्तो किसिमको कमी कमजोरीहरू महसुस गर्नु भएको छ तपाईँहरूले?
अब कमी कमजोरी अब खासै त होइन, भन्नुपर्दाखेरि अलिकति कमी कमजोरी पनि देखिया छ, किनभने 28 गते होइन, 28 गतेसम्म कुनै पनि राज्यले यस्तो गर्छु भन्ने आधिकारिक हामीलाई केही कुरा आएको होइन।
किनभने राज्यलाई सुनाउनु पर्ने के छ? किनभने घाइतेहरूको उपचारका सवालमा त गम्भीर हुनु पर्यो।
28 गते त्यो हाम्रो गङ्गा म्याम त्यो गुड टिभीको उहाँ जानुभएको थियो, उहाँ जाँदाखेरि मैले यसै गरी भने अवस्था परिवारको अवस्था एकदम नाजुक छ, उपचार गर्न सक्ने क्षमता छैन, एउटै औषधि किन्नलाई 10-8 हजारको बिल आउँछ एउटा मात्रै, जस्ट एउटा, त्यसलाई चाहिँ अब कसरी हामीले समस्या समाधान गर्ने, भित्रको औषधि हामीले पाउँछौँ, क्रेडिटमा लिइरहेका छौँ, तर बाहिर नि भन्दा बाहिर हामीले क्यास तिर्न सक्ने अवस्था भएन। नभएपछि जानुभएको थियो म्याम होइन गङ्गामा, उहाँको उसमा पनि मैले यसै गरी बोलेको थिएँ, अवस्था गम्भीर छ, तिर्न सक्ने अवस्था छैन, हामीले बिरामी छोड्नुपर्ने अवस्था भयो भनेर मैले भनेपछि लगभग 2-3 घन्टा पछाडि त्यहाँ प्रशासनको सरले मलाई बोलाएर ल ठिक छ तपाईँले पैसा तिर्नु पर्दैन भनेर एउटा मौखिक भन्नुभएको छ। तर गेटमा के लेखेर टाँसेको छ त्यहाँ भने उपचार निःशुल्क गरिन्छ, तर तल नोटमा चाहिँ बिरामी औषधि चाहिँ बिरामी स्वयं आफैले बिहोर्नुपर्छ भनेर अहिले पनि नोटिस छ त्यहाँ। मैले खिचेर चाहिँ होइन, खिचौँला भन्दा भन्दै बिर्सिन्छ, म यो दिमागले नै काम गरेको छैन क्या त्यो दिनदेखि मलाई केही कुरा सम्झिँदैन, सबै बिर्सिने अवस्थामा पुगेको छु। अनि त्यो दिन त्यहाँको व्यवस्थापनको मान्छे उहाँ सरले चाहिँ भन्नुभएको छ ल ठिक छ तपाईँले पैसा तिर्नु पर्दैन यहाँ भन्नुभयो। त्यहाँ त ल ठिकै छ, मौखिकमा भन्नुभएको छ, हामीलाई लिखित छैन केही पनि। अब राज्यले नि निःशुल्क निःशुल्क भन्छ, 28 गतेसम्म पैसा तिर्नुपर्ने भइसक्यो हामीले, त्यो अवस्थाका थियौँ। अब अहिले क्यान्टिनमा त्यो अवस्थाको बिरामीलाई 1400को डाइट खुवाउनुपर्छ दिनमा, 1400-1500को खान्छ भन्ने कुरो गरेको क्यान्टिनबाट ल्याइन्छ, नाकमा पाइप हालेर माथिबाट हालिन्छ। 1400को डाइट खुवाइरहेका छौँ। अब त्यो पैसा तिर्ने अवस्था पनि छैन उनीहरूको, किनभने उसैले गर्ने मान्छे उही उही त्यो अवस्थामा छ भनेपछि अब त्यो पनि तिर्न सकिने छैन। मैले हरेक गरेर यताउति सरसहयोग यताउतिबाट आएर मैले चलाइदिएको छु, कोही कोहीले यसो 2-4 हजार, 5-7 हजार, 10 हजार, 20 हजार दिएका छन्, नदिया होइन।
अब अहिले के भइदियो भने राज्यका तर्फबाट अझ बढी सहज हुन्छ।
अब सर म भन्दैछु त्यो प्रसङ्गमा आउँदैछ। अब डाक्टर साहबले भनेको छ ठिक छ, भोलि निको हुँदै जान्छ, बिस्तारै बिस्तारै हुन्छ, ठिक होला भनेर उहाँहरूले चाहिँ ठिक भइहाल्छ नि भने छैन, हुँदैन नि भने छैन, यो 50-50 छ अहिलेसम्म। अब भोलि अहिले त ल उहाँ भाइहरूको जस्तै डिस्चार्ज गरेर घर पठाइदिएला, डिस्चार्ज गरेर घर पठाइसकेपछि यो केस डक्टरलाई पनि सोधेको छु मैले, डाक्टर साहबलाई, सर यो फेरि बल्झिन्छ कि बल्झिँदैन, फेरि दोहोरिन्छ कि दोहोरिँदैन यो केस भन्दाखेरि दोहोरिन्छ अरे, किनभने त्यहाँ चाहिँ विभिन्न सङ्क्रमण भइरहेको हुन्छ अरे। मैले सङ्क्रमण भन्ने हुने त्यो नहोस् भनेर त औषधि त प्रयोग भइरहेको होला नि सर भन्दाखेरि त्यो भइरहेछ, तर पनि रहन सक्छ। त्यो सङ्क्रमणले गर्दाखेरि फेरि पाक्ने ओर्ने अनेक हुनसक्छ, त्यो बेला फेरि हस्पिटल त धाउनै पर्छ। र अब यो मान्छे नि भन्दा घर घर गरिखाने चाहिँ हुँदैन, गर्न सक्ने अवस्था यसको के पनि हुँदैन, टिक्ने मात्रै हो अवस्था, त्यो पहिलाको जस्तो काम गर्ला यताउति भनेर सोच्नु पर्दैन भन्नुभएको छ। अब उही हामीले अब थपना मात्रै हुने भयो छोरो, त्यति हो, एउटा देख्न मात्रै पाइने छ। अब फेरि अब यो डिस्चार्ज भएर गइसके पछाडि फेरि हस्पिटल आउँदाखेरिको अवस्था हामी पैसातिर उपचार गर्न सक्ने क्षमताको मान्छे होइनौँ। यो सरकारले अब जति पनि यो घाइते क्याजुअलिटी जे छन्, मेरो छोरो लगायत सबैजनालाई भन्छु म, मेरो छोराको मात्रै बयान गर्दिनँ, सबैलाई यो डिस्चार्ज भएर गए पछाडि पनि यो घाइतेहरूको चाहिँ यो आजीवन उपचार गर्ने व्यवस्था चाहिँ यही अरू केसमा पर्दैन, यही जुन जे समस्या थियो त्यो समस्याको केसमा चाहिँ उपचार गरिदिनै पर्छ। मेरो चाहिँ यो माग हो। किनभने यहाँ लडाइँमा त्यत्रो यो भ्रष्टाचार विरुद्धको लडाइँमा जेन-जी पुस्ताले नगएको, जेन-जी पुस्ताहरू नगएको भए यो सत्ता अहिले पल्टिँदैन थियो। माओवादीले 10 वर्ष जनयुद्ध गर्दाखेरि 10 वर्ष जनयुद्धमा नगरेको लगभग 27-28 घन्टामा यी भाइ बहिनीहरूले सत्ता पल्टाइदिएका हुन्। यसको लागि यी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो पनि रगत तातिरहेको छ। उहाँ भाइले जे भन्नुभएको छ कार्यकारी प्रधानमन्त्री सही कुरो गर्नुभएको छ। जनताले चुनेर कार्यकारी प्रधानमन्त्री चुन्नुपर्छ, किनभने कुनै पनि एउटा क्षेत्रबाट चुनेको प्रधानमन्त्री भनेको चाहिँ त्यही क्षेत्रको मात्रै प्रधानमन्त्री हो, नेपाल पुरै नेपाल देशको प्रधानमन्त्री होइन भन्दा म यी कुराहरू म व्यक्त गर्छु।
उसलाई सबै देशका जनताले भोट हाले त होइन, छाने त होइन।
देशका सबै जनताले भोट हालेपछि मात्रै त्यो अनि सबैको प्रधानमन्त्री हुन्छ। डडेलधुराका शेरबहादुरलाई चाहिँ भोट हालेर उहाँ डडेलधुराले पो जितायो त, हामीले त भोट हाले छैनौँ। त्यो डडेलधुराको मात्रै प्रधानमन्त्री हो के, सबैको जेन-जी पुस्ताको भाइहरूको पनि त्यही हो माग, अधिकांश सबैको त्यही हो। र यो सरकारले अनि यो जुन गोली हान्ने यो आदेश कहाँबाट दिएछ? यो प्रधानमन्त्रीबाट आएको छ भने प्रधानमन्त्री, सिडिओबाट आएको भने सिडिओ, अब पुलिसका ठुला ठुला अब भनौदाहरूबाट आएको छ भने तिनलाई यो कारबाहीको दायरामा चाहिँ ल्याउनै पर्छ।
हस्, म तपाईँसँग केही बेरमा आउँछु। भक्तपुरकी बुनु शाही पनि हामीसँग हुनुहुन्छ। उहाँको 17 वर्षकी छोरी एकता शाह अहिले उपचाररत हुनुहुन्छ, गम्भीर अवस्थामा हुनुहुन्छ मलाई जानकारी प्राप्त भएअनुसार। बुनुजी, छोरीको सबैभन्दा पहिले स्वास्थ्य अवस्था के छ? जसरी अरू भाइ बहिनीहरू, छोराछोरीहरू जसरी जेन-जी पुस्ताका युवाहरू सडकमा आए, उनीहरूले राखेको मागमा ऐक्यबद्धता जनाउनको लागि, भ्रष्टाचार विरुद्ध आवाज उठाउनको लागि, देशमा केही राम्रो होस् भन्नका लागि एउटा सही सकारात्मक उद्देश्य राखेर तपाईँको छोरी पनि सडकमा आउनुभयो, तर प्रहरीले ताकेर छानेर गोली प्रहार गर्यो धेरै जेन-जी पुस्ताका युवाहरूलाई। त्यसको घानमा तपाईँको छोरी पनि पर्नुभयो। अहिले तपाईँको छोरीको स्वास्थ्य अवस्था के छ, यहीँबाट सुरु गरौँ न।
त्यही 23 गतेकै आन्दोलन फर्स्ट दिन नै नानीलाई देब्रे खुट्टा र देब्रे हातमा दुईवटा गोली लागेको हो। त्यो बेला नानी एकदमै क्रिटिकल कन्डिसनमा, हामीलाई त जानकारी पछि भयो, एम्बुलेन्सले कोही अब साथीहरूले चाहिँ रेस्क्यु गरेर केएमसी हस्पिटलमा भर्ना भयो भनेपछि हामीलाई जानकारी भयो। र नानी हामी आउँदाखेरि गर्न त फर्स्ट एडहरू चाहिँ जे जति गर्न मिल्ने कन्डिसनमा डाक्टर साहबहरूले गर्नुभएको थियो, तर नानीको चाहिँ हेभी ब्लिडिङ पनि र उसको नसा पनि चुँडिएको छ। नसा चाहिँ उसको चार डक्टरले भन्नुभएको छ नानीको नसा पनि चुँडिएको छ। अपरेसन चाहिँ एकचोटि अर्थोपेडिकको भयो, अब फेरि प्लास्टिक सर्जरी गर्नुपर्छ र फेरि नसाको पनि गर्नुपर्छ। कन्डिसन अलिकति क्रिटिकल छ, तर लामो समय उपचार गर्नुपर्छ, हेर्दै जाउँ कस्तो हुन्छ, हामी जानकारी दिन्छौँ भन्नुभएको छ होइन। अब म चाहिँ एउटा अधिकांश अहिलेको घाइते अनि शहीद हुनुभएको बाबु नानीहरूको अभिभावकको प्रतिनिधि गर्दै, मेरो नानी मात्रै नभएर मेरो नानी त्यो भित्र छिन्, म एउटा आमा हो, तर सबै घाइते र शहीदहरूको आमाको तर्फबाट पनि म यो आवाज उठाउन चाहन्छु कि एउटा 17 वर्ष अथवा 20-22 वर्षको एउटा युवाहरूले देशमा अनि अत्याचार भयो, भ्रष्टाचार भयो, हामीले यो देशमा बस्न चाहेर पनि बस्न लायकको सरकार भएन। हामीले आफ्नो आमा बुवालाई एक्लो पारेर हामीले एउटा वृद्ध अवस्थामा चाहिँ एक्लै छोडेर विदेशिनु पर्यो। यहाँ भएको सुख सुविधा जति पनि सुशासनहरू चाहिँ हरण भयो। अहिलेको जति पनि नेताहरूले, हामीले त यो भोग्दै आयौँ होइन, हाम्रो बुवाले भोग्नुभयो, हजुरबुवाले भोग्नुभयो, हामीले पनि भोग्यौँ, तर हाम्रो बच्चाहरूले पनि भोग्नु पर्दाखेरि उनीहरूलाई असह्य भयो, गाह्रो भयो। त्यो कारणले गर्दाखेरि मेरो नानी एउटा स्टुडेन्ट युनिफर्ममा उनले सहन नसकेर यो घर घरबाट आवाज जानुपर्छ, हामीले बोलेनौँ, हामीले गरेनौँ भने यो देशमा कहिले सुशासन आउँछ, कहिलेसम्म हामी विदेशिनी, कहिलेसम्म हाम्रो बुवाहरू रोएर बुढेसकालमा एक्लोपन हुने, कति डिप्रेसनमा जाने भन्ने उनीहरूको सोच एउटा माग राख्नको लागि भनेर दुई शब्द आफ्नो एउटा उनले चाहिँ दुईवटा एउटा राखेको थिइन्। एउटा चाहिँ हामीले तिरेको ट्याक्स खोइ, अर्को चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने दुईवटा उनले माग लिएर यसरी अगाडि बढेको ठाउँमा गोली चलाइयो। गोली पहिला चाहिँ हातमा चलायो, नानी ढलिनन्, अलिकति उनले हिम्मत लिइन् होइन, अब म देशको लागि आवाज त उठाउँछु, म ढलेँ भनेदेखि सबैको एउटा पावर लस हुन्छ, म अगाडि बढ्छु भनेर उनले निडर भएर अझै अगाडि उनले आफ्नो माग राखेर बोलिराखिन्। अनि त्यसको सँगसँगै फेरि उसलाई खुट्टामा हानेर गोली मेटलै हो, हानेर उनलाई ढलायो। त्यसपछि नानी अब त्यो अवस्थामा हेभी ब्लिडिङ भएर हस्पिटलसम्म आउने समय चाहिँ भगवान्ले एउटा साथ दिनुभयो र जसले रेस्क्यु गर्नु उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब अहिले जस्तो छोरीको रगत बग्यो होइन, त्यत्रो सङ्घर्ष, कैयौँ छोरीसहित अरू अरू धेरै मान्छे 74 जनाको मृत्यु नै भएको छ।
हजुर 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 हजुर
ती सबैको रगतको जगमा यो सरकार बनेको छ। यो सरकारले चाहिँ नि तपाईँहरूको छोरीले जस्तै अरू जेन-जी पुस्ताले चाहिँ नि अपेक्षा गरे अनुसार होइन, उद्देश्य राखे अनुसारको परिवर्तन गर्न सक्ला भन्ने लागेको छ, अथवा सुरुवात भएको छ भने कुन कुन कुरामा चाहिँ नि सुरुवात भएको जस्तो देख्नु भएको छ, अथवा कमजोरी छ भने यो यो कुराहरू चाहिँ नि अझै पनि भएको छैन है भन्ने खालको केही छ तपाईँलाई लागेको त्यस्तो?
हजुर हजुर हजुर। मैले चाहिँ के भन्छु, हजुर एकदमै हो, हजुर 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 हजुर।
किनभने अहिले त महत्त्वपूर्ण समय हो, किनभने रगतको जगमा उभिएको सरकार हो होइन।
अब सुरुमा चाहिँ आशा चाहिँ के लागेको थियो भने अहिलेसम्म धेरै पार्टीबाट धेरै जनताहरूबाट अब होइन धेरैचोटि आन्दोलन भयो नि त, कुनै पनि कुराहरू परिवर्तन भएको थिएन। आन्दोलन एक दुई दिन भयो, दुई चारजना यस्तै गोली लाग्यो अथवा घाइते भए, दायाँ बायाँ सबै भएको थियो, त्यो कुरा सेलाएकै थियो होइन। तर जुन यो हाम्रो नानी बाबुहरूले गरेको आन्दोलनबाट चाहिँ 24 घन्टा नबित्दै एउटा देशमा परिवर्तन आयो होइन, त्यसले चाहिँ अलिकति आशा चाहिँ छाएको हो, अब केही हुन्छ कि हाम्रो नानी बाबुहरूले चाहिँ दिएको रगतको बलिदानले देशमा परिवर्तन आउँछ कि भन्ने हामीलाई आशा त लागेको हो। तर अब अहिले फेरि भित्रभित्रै अब हुनसक्छ फेरि कुन कुराले त्यतैतिर पहिलाकै गतिविधितिर ढल्किने हो कि भन्ने डर चाहिँ हामीलाई छ। किनभने अब प्रधानमन्त्री चुनिएको पनि आज एक हप्ता 10 दिन त भइसक्यो होइन। अब नयाँ नौलो कुराहरू भनेको हामीले जुन आशा राखेको थियौँ अब त्यो तरिकाले चाहिँ गइराखेको छैन। अब टाइम उहाँहरूको भित्रको मिटिङ होला, अब कुराकानी कुन हिसाबले जानुपर्छ त्यो त अहिले मैले, किनभने म त अहिले हस्पिटलमा एउटा अभिभावकको रूपमा रेखदेख गरेर बसेको भएर मैले मिडियाहरू पनि हेर्न पाएको छैन, मसँग नेटवर्क पनि अहिले छैन।
तर तपाईँ जस्ता धेरै आमाहरूले चाहिँ के भनिरहेका छन् भने जसले हाम्रा छोराछोरीमाथि गोली चलाउने आदेश दियो, निर्देशन दियो, गोली चलायो, त्यस्ता मान्छेलाई अहिले पनि कारवाही भइरहेको छैन, किन गरेको छैन भनेर समग्रमा आवाज उठाइरहेछन्।
हजुर हजुर। होइन, त्यो त एकदमै हो, अहिलेसम्म कारबाही हुनुपर्छ। किनभने त्यो बेलामा गोली चलाउने आदेश भनेको कहाँबाट कसले गरायो? प्रधानमन्त्रीबाट गराइयो कि गृहमन्त्रीबाट गराइयो कि सिडिओबाट गराइयो कि? यदि सर्वसाधारणले एउटा सानोभन्दा सानो गल्ती गर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ लगेर कठघरामा उभ्याएर होइन, अब सजाय राखेर जेलभित्र राखेर उहाँहरूलाई खोजी केरकार हुन्छ, सजायको भागीदारी बनाइन्छ भने यो त एउटा यत्रो बच्चाहरूको एउटा बलिदान दिएको छ नि त। यो त मानिसलाई एउटा मारेको छ भने ज्यानको बदला ज्यान त आउँदैन नि, आउँछ र आउँदैन नि। बुवा आमाले जति गुमाउनु भएको छोराछोरी त जतिसुकै गरे पनि त्यसको अगाडि त आफ्नो छोराछोरी फिर्ता आउँदैन। त्योभन्दा पीडा, त्योभन्दा अन्याय त के भएको छ र त्यस्तो।
यो जलेको सिंहदरबार फेरि बन्न सक्ला, संसद फेरि बन्न सक्ला, फेरि उठ्न सक्ला, तर जसले आफ्नो छोराछोरी गुमाएका छन्, जसको काख रित्तो भएको छ होइन, तपाईँहरू जस्तो आमा जसले आफ्नो सन्तानको पीडा सहनु परेको, देख्नु परेको छ, सहनु परेको छ, त्यो त कम हुने स्थिति त हुँदैन नि होइन, त्यसलाई त तुलना गर्न मिल्दैन नि।
हजुर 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 हजुर। मिल्दैन, त्यसमा त मिल्दैन। जति पनि हाम्रो बच्चाहरूले दिएको योगदानमा अरू कुनै पनि कुराको हामीले तुलना गर्नै मिल्दैन। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले जति पनि हस्पिटलमा घाइते भएर भर्ना भएर उपचारको क्रममा हुनुहुन्छ, कोही चाहिँ डिस्चार्ज भएर बाहिर निस्किनु भयो होइन, तर निस्किनु भए पनि उपचार भयो, अब 100% पहिलाको जस्तो एकदम सक्रिय भएर हेल्दी भएर हिन्डुल गरेर आफ्नो जस्तो पहिलाको अवस्थामा उहाँहरूले आफ्नो काम सिप, आफ्नो क्षमता अनुसारको काम देश विदेश आफ्नो जे जस्तो नेपालमा पनि रोजगार केही भयो भने गर्छु भन्ने एउटा अवस्था थियो भने अब आज त्यो छैन। गरेर खान उहाँहरूले सक्नुहुन्न। जस्तै मेरै नानी पनि अहिले उठ्न पनि सक्दिनन्। मेरो नानी पहिला यति एक्टिभ हो, त्यही आन्दोलनमा पनि भिडियो कतै कतै छ हेर्न सकिन्छ होइन। अहिले उनी उठ्न पनि सक्दिनँ, यति कमजोरी छ, प्रेसर पनि लो छ, दुईवटा अपरेसन भइसक्यो, उनलाई उठ्दाखेरि यो संसार हल्लिन्छ भन्छन् भनेपछि अब भोलिको दिनमा उनले के गरेर खान सक्लिन्?
अहिलेसम्म सरकारको तर्फबाट कुनै त्यस्तो किसिमको आश्वासन भोलि गएर छोराछोरीहरूको चाहिँ भविष्यको सुनिश्चितताका लागि यो गर्छौँ त्यो गर्छौँ होइन, स्वास्थ्य उपचारका लागि फर्दर हामी यो गर्छौँ त्यो गर्छौँ, उनलाई रोजगारीको ग्यारेन्टी अथवा परिवारको मान्छेहरूलाई यसरी सेटल गर्ने भन्ने केही कुराहरूबारे तपाईँहरू केही पनि छैन?
केही कुरा पनि आएको छैन अहिलेसम्म। हामीलाई त्यस्तो कुराहरू केही आएको पनि छैन, केही जानकारी पनि छैन। हामी त अहिले यति मात्रै छौँ कि आफ्नो बच्चाकै अगाडि नै हाम्रो सारा दुनियाँ भइरहेको छ। कुनै कुनै सरकारको तर्फबाट सान्त्वना अथवा हेर्ने कुनै कुराहरू पनि हामी समक्ष आएको छैन।
के होस् भन्ने चाहना छ तपाईँको? सरकारलाई के आह्वान गर्न चाहनुहुन्छ?
सरकारलाई म के भन्न चाहन्छु भने अब हाम्रो छोराछोरीहरू त एकदमै अशक्त अवस्थामै पुगिसक्नुभयो होइन। अब शिक्षा र स्वास्थ्य चाहिँ आजीवन यहाँहरूले मध्यनजर राखेर यो व्यवस्थापन चाहिँ मिलाइदिनुपर्छ। किनभने स्वास्थ्य पनि उनीहरू अब कमाएर उनीहरूले आफ्नो उपचार गर्न सम्भव त उनीहरू सक्दैनन्, हामीहरू पनि सम्भव छैन। सबै अभिभावकहरू हामी त्यति भनौँ न आर्थिक हिसाबले त्यति हामी स्ट्रङ पनि छैनौँ। एउटा सर्वसाधारण हाम्रो अब बिहान बेलुका हाम्रो छोराछोरी पढाउनुको लागि सामान्य परिवारबाट गुज्रेको हामी परिवारले कसरी सधैँको लागि अब उपचारको क्रममा कति महँगो उपचारहरू पनि गर्नुपर्ने हुन्छ, अब आजीवन गर्नुपर्ने हुन्छ। अहिले डिस्चार्ज भएर गए पनि मैले बुझेअनुसार यो गोली लागेको चाहिँ पटक पटक पनि इन्फेक्सनहरू दोहोरिन्छ, यो कम्प्लिट चाहिँ हुँदैन भन्ने कुरा पनि मैले हजुर फलोअप गरिराख्नुपर्छ।
फलोअप गरिरहनु पर्ने हुन्छ,
त्यो अवस्थामा हामीबाट सबै उपचारको लागि सम्भव छैन। यो उपचार गर्ने पूर्ण ग्यारेन्टी अनि सँगसँगै शिक्षाको लागि पनि बच्चाहरू पढ्न चाहन्छन् भने उनीहरूले पढाइ पनि निःशुल्कै पाउनुपर्छ उनीहरूले, किनभने देशको लागि योगदान दिएको छ नि त।
पूर्ण ग्यारेन्टी हुनु पर्यो।
यहाँ
तपाईँलाई गर्व छ एक छोरीले यसरी दिएको योगदानप्रति एउटा आमा हुनुको नाताले?
सुरुमा त मलाई धेरै नै पीडा भयो, तर अहिले बुझेर ल्याउँदाखेरि म के भन्छु भने छोरी तिमी महान रहेछौ कि एउटा नेपाल आमाको लागि अन्याय र अत्याचारको विरुद्धमा तिमी लडेर दुई दुईवटा बुलेट खाएर पनि अझै तिमीमा हिम्मत, तिमीले हारेको छैन, तिमीलाई मेरो आशीर्वाद छ, तिमी एकदमै सकुशल भएर आफ्नो जीवनमा एउटा उदाहरणीय रूपमा देशको लागि अझै केही गर्न सक भन्ने म आशीर्वाद दिन चाहन्छु।
योगेन्द्रजी, तपाईँतर्फ आउँछु। तपाईँको परिवारको सदस्यलाई गोली लाग्यो, तपाईँ स्वयं आफै पनि प्रदर्शनमा सहभागी हुनुहुन्थ्यो। परिस्थिति के थियो, प्रहरीले त्यहाँ गरेको कमजोरी के थियो होइन, त्यो यद्यपि मिडिया रिपोर्टहरूबाट त्यो विषय आइरहेको छ, तपाईँ पनि स्वयं त्यहीँ हुनुहुन्थ्यो, तपाईँ एज एउटा सञ्चारकर्मी पनि भएको हिसाबले त्यस्ता विषयलाई तपाईँले पनि एनालाइसिस गर्नुहुन्छ होइन, के भएको थियो ठ्याक्कै यो बताइदिनु न। र अहिले जुन परिस्थितिमा हामी छौँ, नयाँ सरकार बनिरहेको, यसले घाइतेका मागहरूलाई, ती शहीदले राखेका सपनाहरूलाई पुरा गर्ने सवालमा के पुरा गरिराखेको छ, के चाहिँ नै कमजोरी गरिराखेको छ, समग्रमा तपाईँले बताउनुहोस् त।
म एउटा सञ्चारकर्मी पनि एउटा जेन-जी पुस्ता पनि भएका नाताले अब जेनजीहरूले गरिरहेको शान्तिपूर्ण आन्दोलन भएर त्यहाँ समर्थन पनि गर्न गएको र केही पर्दा आफूले गर्न सकिने भूमिकाहरू निभाउन गएको। माइतीघर बिहान 8 बजेदेखि हामीहरू शान्तिपूर्ण नै थियो। माइतीघरबाट बानेश्वरतर्फ जुन र्याली गरेको त्यो पनि शान्तिपूर्ण नै थियो। जब माइतीघरदेखि बानेश्वर पुग्यो र्याली, त्यहाँ ब्यारिकेड थियो, प्रहरीको ब्यारिकेड थियो, त्यहाँ पानीका फोहोराको गाडीहरू राखिएको थियो। तर त्यसपछि अकस्मात जुन यताबाट जुन आन्दोलनकारीहरूबाट पनि ढुङ्गामुढा गरियो, घुसपेट भयो, त्यहाँबाट सुरु भयो। विभिन्न दलका कार्यकर्ताहरूको घुसपेट पनि भयो, यताबाट ढुङ्गामुढा हानियो, ब्यारिकेड तोडियो, ब्यारिकेड तोडिएपछि उताबाट पानीको फोहोरा स्टार्ट भयो र त्यहाँ आन्दोलन यसरी भड्कियो कि त्यहाँबाट त्यो अनियन्त्रित भयो। त्यहाँबाट आन्दोलन त्यहाँबाट अगाडि बढ्यो, एकैछिनमा पानी फोहोरा स्टार्ट भयो। त्योपछि 2 मिनटमै जुन फर्स्ट सेकेन्ड स्टेप गरी गरी आन्दोलनका चरणहरू कसरी रोक्ने रोकथामका त्यो प्रक्रिया नपुर्याइकन गोली हान्न स्टार्ट गरियो। अन्धाधुन्द गोली हानियो, छेदविच्छेद पार्न खोजियो, अश्रु ग्यास पुर्याएर एकैचोटि सबै कुरा एकैचोटि प्रयोग गर्यो, स्टेप बाई स्टेप कुनै कुरा भएन। त्यो पछि 15-20 जना एकैचोटि ढले। एम्बुलेन्स आछ, कसैको टाउकोमा हानेछ, हेडसट हानेछ, कसैको छातीमा ताकी ताकी गोली हानेको छ, छतबाट गोली हानेको छ, संसद भवनबाट गोली हानेको छ, अन्धाधुन्दा गोली हान्न सुरु गरियो। त्यो पछि यसरी भड्कियो कि आन्दोलन त्यो नरसंहारै नै भयो। प्रहरीहरूले ताकी ताकी गोला हान्न सुरु भयो। त्योपछि अब त्यो भिड नियन्त्रणै हुन सकेन, त्यहाँ भागाभाग भयो। त्यहाँबाट एक किसिमको यो जनयुद्धभन्दा पनि बढी झल्को दिने।
दाइलाई गोली लगाइसकेपछि त्यो कसरी थाहा पाउनुभयो, अथवा तपाईँ स्वयं चाहिँ नि गोली लागेको बारेमा अनभिज्ञ हुनुहुन्थ्यो कि अथवा तपाईँले थाहा पाएपछि तपाईँ आफै स्वयं रेस्क्युमा पुग्नुभयो, के भयो?
म आन्दोलनमै थिएँ। आन्दोलनमा हुँदाहुँदै दाइसँग कुरा हुँदै थियो। केही क्षणपछि फोन गर्दा कता छस् भनेर फोन गर्दाखेरि फोन उठेन। फोन नउठिसकेपछि 5-10 मिनटपछि मलाई फोन आयो। केएमसी हस्पिटलबाट बोल्दैछु म, डक्टर यो भनेर फोन गर्नुभयो उताबाट। म त्योपछि तत्कालै त्यहाँबाट केएमसी हस्पिटल गएँ। उसको अवस्था नाजुक थियो। यहाँ छातीको दाहिनेपट्टि चिरिरहेको थियो, एउटा बायाँपट्टि पाइप हालेर चेस्ट ट्युब हालियो, त्यहाँबाट ब्लिडिङ भइरहेको थियो, खुन बगिरहेको थियो। यहाँबाट पनि माथि छातीबाट खुन आइरहेको थियो, पिचकारी जस्तो, मुटुभन्दा 1 इन्च माथि गोली लागेको थियो। त्यो बेला म केही बोल्न पनि सकेन, केही भएन। हिजो अब 17 दिन उपचार गरिसकेपछि बल्ल डिस्चार्ज भएको छ। त्यो गोली अहिले छातीमै छ।
गोली निकालिएको छैन,
गोली निकालिएको छैन, त्यो छातीमै छ।
किन निकालिएन? त्यसले पछि थप केही जटिलता आउन सक्छ।
मुटुको नजिक सेन्सिटिभ ठाउँमा भएर न मुटुको नजिक नसाहरू अलि रिस्की छ। अब 2 हप्तापछि अझै बोलाउनु भएको छ फलोअप पछि, त्यो पछि के गर्ने भने त्यसरी एक्सरे गरेर त्यो पछि विचार गरौँला, अहिलेलाई त्यो रिस्की हुन्छ, राख्नु नै सेफ हुन्छ भनेर अब त्यो बडी पार्ट नै बोलेको छ।
अब तपाईँको घर त कैलाली होइन, अब कैलालीबाट यहाँ आउनलाई फेरि तपाईँको चाहिँ नि गाडी भाडा खर्चदेखि लिएर अन्य खर्चहरू पनि होला। यसबिचमा तपाईँहरूले व्यक्तिगत रूपमा आफ्नो उपचार खर्च कसरी बेहोर्नुभयो? त्यहाँ केही सरकारको तर्फबाट केही प्रबन्ध थियो कि थिएन? केही सहज भयो कि अथवा केही चाहिँ नि पुगेन भन्ने लागेको छ? के छ अब यो फर्दर पनि अब फलोअप गर्दाखेरि तपाईँका मैले भनिहालेँ गाडी भाडादेखि लिएर खाने बस्ने सबै कुराहरू, यो सबै कुरा कसरी म्यानेज भइरहेछ, कसरी हुन्छ, सरकारले के गरिरहेछ?
सरकारले अलिकति सहजीकरण गरिदिएको छ, अस्पतालले पनि सहज गरिदिएको छ जुन उपचार खर्च र औषधि खर्च। तर औषधि गर्दाखेरि पनि जुन सस्तो औषधि पाइन्छ, तर महँगा औषधिहरू अस्पतालमा नपाइने, त्यही साइडकै बाहिरको सानो मेडिकलबाट ल्याउनु पर्ने अवस्था छ। यसमा ध्यान जान जरुरी छ, त्यो आफैले गर्नु परेको छ।
त्यो आफैले खर्च गर्नु परेको छ।
अनि खाना भनेको छ, खाना फ्री भनेको छ, टोकन दिएको छ, तर डक्टरले अब डाइट खुवाउनुपर्छ भन्छ। दिनमा 2-3 हजारको अन्डा माछा मासु बाहिरबाटै ल्याउनुपर्छ। त्यो अस्पतालको खाना खानै योग्य छैन, त्यस्तो छ। अब उपचारहरूको अब पैसा नै हो सबैभन्दा ठुलो अहिले कुरा, सरकारले हेरिदिनु पर्ने त्यो छ। कतिपयको त पैसा नभएर गहना बेचेर ऋण मागेर, कसैको त पैसै नभएर त्यस्तो नाजुक अवस्था छ। समाजसेवीहरूले राज्यले गर्नुपर्ने कुराहरू अभियन्ताहरूले गरिदिइरहेको
भनेको सरकारले, अहिलेको सरकारले पूर्ण रूपमा घाइतेहरूलाई गर्नुपर्ने टेक केयर गरेको छैन भने
गरेको छैन। घाइतेहरूलाई मात्रै होइन, जुन एजेन्डा लिएर अहिले गोली खाएका छन् साथीहरूले, कैयौँ साथीहरूले ज्यान गुमाएका छन्, उहाँहरूको एजेन्डा के थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो, जसलाई अहिले सरकारले त्यो सम्भव छैन भनेर हिजो
त्यो सम्भव छैन। अब चुनाव हाम्रो मुख्य लक्ष्य हो, त्यो त संविधान संशोधन मार्फत गरेर निर्वाचित सरकारले पछि गर्ने कुरा हो भनियो।
त्यो भनेको अहिले जुन यो योगदान भयो, यो योगदानमाथि नै यो भावनामाथि खेलबाड भइरहेको छ। जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने थियो, यसलाई अगाडि बढाउनु पर्ने थियो, त्यसलाई अगाडि बढाइरहेको छैनन्। जुन सरकारमा जुन मन्त्रीमण्डल गठन भएका छन्, को कहाँबाट कसरी भयो भने त्यो न आन्दोलनकारीहरूको विचार बुझिएको छ, न मृतकका परिवारहरूको विचार बुझिएको छ। जुन यो आन्दोलनमा यो योगदान दिएका छन् उहाँहरूको विचार बुझ्नुपर्छ कि पर्दैन यो सरकारले?
तर यो आन्दोलनमा घुसपैठ भयो व्यापक रूपमा र अहिले यो आन्दोलन नै हाइज्याक भयो, केही त्यस्ता किसिमका लिडरहरू पनि देखिरहेको स्थिति छ, त्यो परिस्थिति पनि छ। त्यसले कहीँ कतै जो वास्तविक पीडित हुन्, जो शहीदका परिवार हुन्, उनीहरूप्रति चाहिँ नि राज्य अलिकति अनुदार बनेको हो, त्यो हाइज्याक भएपछि त्यो त्यहाँसम्म पुग्ने वातावरण नबनेको हो कि अथवा के हो त?
त्यो पनि भयो। अहिले जुन वास्तविक घाइतेहरू, वास्तविक आन्दोलनकारीहरू अहिले अस्पतालको बेडमा, अहिले पनि बेडमै छन्, तर हामी लिडर हौँ भनेर अगाडि धेरै आइरहेका छन्। उहाँहरूबाट पनि सचेत हुनुपर्छ। जो त्यो आन्दोलन भइरहँदा त्यहाँबाट भागेका थिए, कैयौँ फुटेजहरू पनि छन् हामीसँग, त्यो सार्वजनिक गर्नेछौँ बिस्तारै। अब जुन यो आन्दोलन हुनुपर्ने थियो त्यो शान्तिपूर्णलाई भड्काइयो, घुसपेट पनि भयो। तर घुसपेट भए पनि स्कुल ड्रेसका विद्यार्थीहरूसँग के थियो? एउटा प्याम्पलेट थियो, एउटा आवाज थियो, बोलिरहेका थिए, न उनीहरूसँग हतियार थियो। तर सरकारसँग के थियो? गन थियो, अश्रु ग्यास थियो, अश्रु ग्यास प्रयोग गर्न सकिन्थ्यो, पानीका फोहोरा प्रयोग गर्न सकिन्थ्यो, तर ताकी ताकी टाउकोमा छातीमा गोली हान्नुपर्ने अवस्था, जुन स्कुल ड्रेसमा रहेका बच्चाहरूलाई गोली हानेको छ। यो कुन अधिकारले उनीहरूलाई अधिकार दिन्छ? त्यो गोली हान्न अधिकार दिने जुन आदेश दिने गृहमन्त्री रमेश लेखक कहाँ छन्? उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन? पक्राउ गरेर छानबिन गर्ने हो। तर सरकारले के भनिरहेको छ? 2-3 महिनाको अवधि दिएर
3 महिनाको न्यायिक जाँचबुझ समिति गठन गरेको छ।
3 महिना आफै सरकारको त्यो टुङ्गो छैन, बस्छ कि बस्दैन, त्यो स्थिति छ उनीहरूको। 3 महिनासम्म त यो उनीहरूले पीडितहरूले न्याय पाउँछन् त कसरी विश्वास गर्ने? उनीहरूले योभन्दा अगाडिको सरकारले पनि त्यही आश्वासन दिने, हामी 3 महिनामा यो गर्छौँ, 2 महिनामा अवधिमा। 2-3 दिन अगाडि जुन प्रधानमन्त्री नियुक्त हुनुभएको थिएन सुशीला कार्की ज्यू, उहाँ प्रधानमन्त्री हुनुभन्दा 2 दिन अगाडि आफै बोल्दै हुनुहुन्थ्यो फिल्डमै गएर। यो भिडियो छ, म भिडियो देखाउन चाहन्छु एकछिन, उहाँले के बोल्नु भएको छ 2 दिन अगाडि, यो फोकस गरिदिनु होला।
राजीनामा दिएर हुँदैन, होइन राजीनामा दिएर मात्रै हुँदैन।
उहाँहरूले नैतिकताको रूपमा पतन भयो, राजीनामा दिएको हो।
यो हत्याको जिम्मा लिएर कटघरामा उभिनु कुरालाई आम हत्याको रूपमा लिन्छु म। यसलाई आम हत्या हो। यो म्यासेकर हो। न हिटलरले गर्यो न राणाले गरे, त्यो हत्याको रूपमा छ यो। यो हत्या हो, सिधै हत्या। विद्यार्थीसँग हतियार त देखिएन, हतियार बोकेका थिएन। कुनै तरिकाबाट उनीहरूलाई सम्झाउन सकिन्थ्यो, एकैचोटि बुलेट हान्ने काम भयो, गोली हान्ने काम भयो, उनलाई गोली हालेर मार्ने काम भयो, दन्ना दनी गोली हान्ने। के त यो छाती त कसरी सहला? के त्यो बच्चाहरू, बच्चा एउटा बच्ची, त्यो 16 वर्षको केटी, त्यो मरेको डेड बडी, है, त्यसको आशा, त्यसका बाउआमाका आशा, भन्नुहोस् त ती आमाहरूलाई आज के भइरहेको होला?
अब उहाँले आफूले बोल्नुभयो यो कुरालाई आम हत्या हो भनेर मनन पनि गर्नुभयो।
मासिकेयर हो,
अहिले आफै चाहिँ नि अब प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ भने उहाँले केही न केही त गर्नु होला नि भन्ने किसिमको अपेक्षा छ कि छैन तपाईँलाई?
अपेक्षा छ उहाँबाट, अपेक्षा छ। उहाँले यो तत्काल अगाडि बढाउनु पर्ने थियो। छानबिन समितिभन्दा अगाडि पक्राउ गरेर छानबिन हुनुपर्छ भन्ने उहाँको विचार थियो सुरुमा, तर कुर्सीमा पुगेपछि के भयो त्यो हामीलाई थाहा भएन। त्यो उहाँ
भनेपछि उहाँको त्यो मन फेरियो कुर्सीमा पुगेपछि।
कसरी फेरियो त्यो उहाँलाई थाहा होला। उहाँले आफै बोल्नु भएको छ मासिकेयर हो, उहाँलाई कारबाही हुनुपर्छ, गोली हान्नेहरूलाई विद्यार्थीलाई हान्न पाइन्छ भनेर आफै भन्नुभएको छ। तर सत्तामा पुगेपछि प्रधानमन्त्री उहाँै हुनुहुन्छ, उहाँले कारबाही गर्नु पर्दैन। भ्रष्टाचारका फाइल खोल्नु भने 5 दिनमा भ्रष्टाचारीहरू सबैलाई जेल हाल्नुपर्छ भनेर उहाँकै अभिव्यक्ति छ। खै त अहिलेसम्म एउटा भ्रष्टाचारका फाइल खोलिएका छन्?
त्यो सङ्केत देखिएको छैन र छानबिन सुरु भएको छ।
छैन। त्यो छानबिन
केही सम्पत्ति शुद्धिकरणको अनुसन्धान विभागले पनि त्यहाँ चाहिँ नि अनुसन्धान सुरु गरेको भन्ने किसिमका समाचार आइरहेको छ। विशेष गरेर शेरबहादुर देउवाको सम्पत्तिमाथि चाहिँ आर्थिक साम्राज्यमाथि यति बेला अनुसन्धान भइरहेको, शङ्कास्पद आर्थिक साम्राज्यमाथि भनेर खबरहरू आइरहेका छन्। त्यसलाई पहलको रूपमा एउटा सुखद सङ्केतको रूपमा लिन सकिँदैन।
यस्तै छानबिन समिति कैयौँ भने हामीले देख्यौँ, वर्षौँ छानबिन अहिले पनि चलिरहेका छन्, वर्षौँदेखि छानबिन भइरहेका छन्। यो आफै सरकारको अवधि 6 महिना छ, कहिलेसम्म छानबिन हुन्छ, कहिलेसम्म पक्राउ हुन्छ, अझ निर्वाचन आउँछ, यिनीहरू अझ तिनै फेरिएर आउने प्रभाव बनाइरहेछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यिनीहरूले ल्याएकै छैनन्। यो छानबिनमा विश्वास कसरी गर्ने? आफ्नै सरकारको आयु 6 महिना छ, 3 महिना छानबिन गर्छन्, फेरि प्रतिवेदन बुझाउलान्। यो समय यसरी यो योगदान खेर जाने देखिएको छ, कसरी विश्वास गर्ने?
एकपछि म तपाईँतर्फ आउँछु। के साँच्चै अब जेन-जी पुस्ताले जुन गरेको योगदान, तपाईँहरूले गरेको जुन योगदान छ, त्यत्रा मान्छेहरू मरे, तपाईँहरू घाइते हुनुभयो, यो खेर जाने अवस्था बनेकै हो त अथवा कि आशा छ केही अझै पनि?
अझै जसरी हामी जेन-जीहरू एकजुट पहिले भएको थियौँ, यो जुन अहिले सरकार जुन अहिले रूप देखाइरहेछ, यसलाई फेरि हामीले सचेत बनाउने भने हाम्रो एक मुठी भएर हामी जाने भने अझै सम्भव छ। हामीहरूले यो कुरामा हार मान्नु भएन कि सबै छुट्टिँदैछौँ भनेर हामीले एक हुनु फेरि जरुरी देखिरहेको छ,
केही न केही आवश्यक छ, सुधार गर्नु आवश्यक छ। सरकार तत्काल कुनै न कुनै विषयमा जेन-जीका एजेन्डाहरूमा एक्सनमा जान जरुरी छ।
जरुरी छ। हाम्रो योगदान खेर जानु भएन। जुन शहीद भएको छन् हाम्रो साथीहरू, धेरै घाइते भएको छन्, उनीहरूको योगदान उनीहरूको बलिदान चाहिँ नि खेर जानु भएन।
अब तपाईँ घाइते हुनुभएको छ, तपाईँको माग चाहिँ के छ यो सरकारप्रति? भोलि तपाईँको चाहिँ नि भनौँ न आफ्नो भविष्य सुनिश्चितताका लागि होस् अथवा अरू कुराका लागि होस्, समग्र मुलुकका लागि होस्, तपाईँको तर्फबाट माग के छ, सन्देश के छ?
मेरो माग त्यही हो, जुन अहिले जेन-जी पुस्ताहरूले जुन एजेन्डाहरू उठाएको छ, यो एजेन्डा सबैको पुरा होस्, सबको माग पुरा होस्, हाम्रो योगदान चाहिँ नि खेर नजाओस्, सबको आवाज एक बोलीमा उठोस् भन्ने मेरो मूल माग छ।
अनिलजी, म तपाईँतर्फ आउँछु। अहिले केही न केही परिवर्तनको सुखद सङ्केतहरू देखा परेको तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन, होइन? अथवा सरकार के कुरामा कमजोरी गरिरहेको छ त्यो कुरा पनि बताउनु होला। र तपाईँ घाइते भइसकेपछि अब तपाईँको माग चाहिँ के छ, तपाईँको भनाइ चाहिँ के छ यो सरकारलाई लिएर?
हामी चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपऱ्यो र अहिले भएको जुन चाहिँ एउटा क्षेत्रबाट हारेर नै प्रधानमन्त्री बन्ने व्यतिथिको अन्त्य गर्नको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपऱ्यो भनेर हामी अगाडि बढेका थियौँ। र
त्यो त अब नहुने नै भयो, असम्भवै भनेर भन्नु।
असम्भव भन्ने कुरा केही पनि छैन। हामीले 24 घन्टामा नै हाम्रो योगदान र बलिदानबाट नै यो सरकार रगतमा टिकेको सरकार हो। र अझै पनि कुन आधारमा प्रधानमन्त्री चाहिँ संविधानको धारा टेकेर प्रधानमन्त्री बन्नुभयो त्यसमा पनि प्रश्न उठ्छ, होइन? र अझै पनि अन्तरिम संविधान जारी गरेर हुन्छ कि शहीदहरूको बलिदानलाई न्याय दिनका लागि भए पनि हामीले अन्तरिम संविधान जारी गरेर भए पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ बनाउनु नै पर्छ। र सर्वप्रथम जुन चाहिँ हतियारा सरकार थियो तत्कालीन सरकार, तिनीहरूलाई चाहिँ पहिला सुरु हिरासतमा लिएर नै अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ। र यो मेरो मात्रै आक्रोश नभएर सम्पूर्ण जेन-जी साथीहरू र अस्पतालमा भएको घाइते साथीहरूको आवाज बोलिरहेको छु म चाहिँ।
यो मेरो मात्रै आवाज होइन, केएमसी हस्पिटल लगायत ट्रमा, वीर हस्पिटल लगभग धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू त प्रत्यक्ष रूपमा यहाँ अझै आउन पाउनु भएको छैन, कतिको त अझै क्रिटिकल कन्डिसनै छ। उपचारका सरकारले घाइतेहरूलाई व्यवस्था गरेको अवस्था छ। अस्पतालमा के कस्तो छ, खानको लागि सबैसँग हुन्छ भन्ने पनि छैन नि त, कोहीसँग पैसा छैन, खानको लागि डाइटहरू खानुपर्ने हुन्छ, त्यसका लागि पैसा छैन। सरकार के हेरेर बसेको छ अहिलेसम्म? सरकारले किन जनताको पक्षमा र घाइतेको पक्षमा निर्णय गर्न सकेन त भन्ने कुरामा चाहिँ म एकदमै आक्रोशित भएको छु यस विषयमा चाहिँ। र हाम्रो एजेन्डा र मागहरू चाहिँ पुरा नभएसम्म अझै पनि हामी मर्नका लागि तयार भएर हामी सडकमा निक्लेका थियौँ र अझै पनि निक्लिन्छौँ भन्ने चाहिँ मेरो प्रतिबद्धता छ।
विजेशजी, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरूको योगदानलाई यो सरकारले सम्मान गर्न सकेको छ कि छैन? के भन्न चाहनुहुन्छ? तपाईँको तर्फबाट मेसेज के छ यो सरकारलाई?
सम्मान त खासै त्यस्तो सेटिस्फाई हुने गरी चाहिँ गरेको छैन अहिलेको अन्तिम सरकारले। यो मेन कुरा भनेको हाम्रो सबैलाई चाहिँ हस्पिटलमा बसिरहेको अनि हामी डिस्चार्ज भएर बसेको घाइतेहरू अथवा मरेर बलिदान दिएको फ्यामिलीहरूलाई चाहिँ सरकारले छिटोभन्दा छिटो चाहिँ कुनै उपाय निकालेर होइन क्षतिपूर्तिहरू चाहिँ तिर्ने अथवा यो हेल्थको बारेमा चाहिँ छिटोभन्दा छिटो उनीहरूले चाहिँ अगाडि कदम एक्सन लिएर चाहिँ हामीलाई उपचारको लागि चाहिँ आधा जीवनको लागि चाहिँ उपचार फ्री गराउनुपर्छ। अनि मेन भनेको हामी जेन-जी अब सबैलाई नै यही छ, जेन-जी र युथको चाहना नै थियो। हाम्रो एजेन्डा पुरा भएको छैन अझै पनि, एजेन्डामा अब खारिज गर्ने कुरा भएको छ, त्यो सुन्दाखेरि एकदमै नराम्रो लागेको छ। त्यो कुरालाई फेरि कसरी हुन्छ होइन, आशा छ उहाँले चाहिँ चाँडै नै फेरि योलाई चाहिँ अब हाम्रो कुरा आवाजलाई एजेन्डालाई चाहिँ सुनेर फेरि पनि फेरि परिवर्तन गरेर हुन्छ कि कसरी हुन्छ, चाँडोभन्दा चाँडो यसको निष्कर्ष निकाल्नुपर्छ। नत्र भए हाम्रो जुन जेन-जी र युवाहरू चाहिँ लडेर बलिदान दिएको अथवा घाइते भएको अथवा त्यो बेलामा प्रोटेस्टमा आएकोहरूको चाहिँ हामीलाई चाहिँ सन्तुष्टि हुँदैन।
समग्रमा हेर्ने हो भने यो सरकारको मुख्य लक्ष्य भनेको चुनाव हो भन्ने खालको आशय प्रधानमन्त्रीको सम्बोधनबाट आयो भने चुनाव त हामीले त हालिरहेकै हो, हरेक 5 वर्षमा चुनाव हुन्छ, 84मा चुनाव हुन्थ्यो होला होइन, अगाडि नभए पनि चुनावमा त गएर भोटै हाल्ने त हो होइन।
हजुर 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 हजुर,
चुनावै मात्रै अगाडि गराउनुको लागि मात्रै यति धेरै रगत बगेको, यति मान्छेको मृत्यु भएको थियो त।
त्यसको लागि चाहिँ हामीले गरेको होइन। हामीले यो चुनावै यो 84मा हुनुपर्ने चुनाव यो अहिले 82मा गर्नुपर्ने हामीले आवश्यकतै थिएन। हामी यसको लागि लडेको होइन। यो चाहिँ हामीलाई सन्तुष्टि चाहिँ छैन। यो अन्तिम यो अहिलेको सरकारले हामीले बनाएको हाम्रो रगतमा टिकेको सरकार हो यो। यसको त्यही भएर उनीहरूले चाहिँ सोच्नुपर्ने चिज हो यो। अब कसरी हुन्छ होइन, हाम्रो चाहिँ प्रत्यक्ष प्रधानमन्त्री चाहिँ हामीले चाहिँ भोट हाल्नु पाउनु पर्यो। सबै जिल्लाबाट सबैले जनताहरूले, नेपाली जनताहरूले बाहिर बाहिर बसिराख्नु भएको अथवा नेपालभित्रकोले चाहिँ भोट हाल्नु पाउनु पर्यो, प्रत्यक्ष प्रधानमन्त्री बनाउनुहुन्छ।
अब त्यो माग सरकारले सम्बोधन गरेन भने तपाईँहरूले के गर्नुहुन्छ त?
हामी चुप लागि बस्दैनौँ, हामी लडेको पनि हो त्यो बेलामा। हामी लडेर जनताहरू, हाम्रो जेनजीहरू, युथहरू हामी एजेन्डा बोकेर हामी लडेका पनि हौँ त्यो बेलामा। हामी फेरि लड्नेछौँ पनि। हामी एक मुठी एक साथमा हामी एक मुठी भएर हामी फेरि ओर्लिन्छौँ, लड्छौँ। तर यो एउटा कुरामा चाहिँ होइन, अब जुन पोजिसनमा पुग्यो प्लिज योलाई चाहिँ बेनिफिट हिसाबले चाहिँ युटिलाइज नगरौँ। हामीलाई यो हाम्रो गरेको योगदानलाई चाहिँ यो टिस्यु पेपर युज गरे जसरी फ्याल्ने काम चाहिँ नगरौँ। अनि अर्को मेन कुरा भनेको म यो हो यताउता भनेर एजेन्डा बोकेर, वाहियात एजेन्डाहरू बोकेर यो फेक एजेन्ट के अरे लिडर बनेर, जेनजीको युथको लिडर बनेर चाहिँ
अहिले त अब को लिडर को हो भन्ने कुरा पनि त यहाँ प्रश्न चिन्ह खडा भयो। घरि कोही गएर चाहिँ नि प्रधानमन्त्रीलाई भेट्ने भनेर भन्छ, घरि घरि कोही मिडियामा अन्तर्वार्ता दिन्छ, यो खालको परिस्थिति देखिएको छ। त्यसकारण पनि जेन्जीहरू पनि आपसमा चाहिँ नि एउटा अन्यलताको स्थितिमा स्पष्ट भिजन नभएको, क्लियर नभएको अवस्था देखियो नि। त्यस्तो अवस्थामा त जसले पनि खेल्न सक्ने स्थिति भयो, जसले पनि आफ्ना एजेन्डाहरू सेट गर्न सक्ने स्थिति भयो जस्तो लाग्दैन तपाईँलाई? कहीँ न कहीँ यो जेन्जीहरूका अब जेन्जीहरू चाहिँ एउटा संस्थागत तरिकाले अगाडि बढ्नुपर्छ भन्ने किसिमको आवश्यकता महसुस गर्नु भएको छैन?
छन्। हामी एकजुट भएर चाहिँ बढ्ने छन्। प्राय हामी यो स्वच्छ भित्रको मनबाट चाहिँ लडेर हामी स्वतन्त्र हिसाबले लड्ने प्राय मान्छेहरू चाहिँ अगाडि बढेर गोली खाएर घाइते भएका अथवा मरेर योगदान दिइसकेर अब स्वर्गीय बास भएको छ। अरूहरू भनेको चाहिँ स्वार्थको लागि आएको हो, मलाई चाहिँ त्यो लाग्छ। त्यही अब यो के न के पाउँछ कि नयाँ सरकार बने पछाडि यो मैले के फाइदा हुन्छ कि मलाई यहाँबाट त्यही पुरानो जस्तै भ्रष्टाचार सरकार बन्छ कि भन्ने त्यो आशाले उनीहरूले बोकेको हो।
कस्तो प्रकारको स्वार्थ हुन सक्छ?
तैपनि हामी रियल जेन्जीहरू युथहरू चाहिँ हामीले अझै पनि हार मानेको छैन। हामी लड्नेछौँ, आउनेछौँ, यो सरकारलाई ढकटाउनेछौँ। हामीले हरेकतर्फ हरेक चिजबाट चाहिँ उहाँहरूलाई चाहिँ हामी छौँ है, हामीले फेरि सत्ता पटल्नु सक्छ। 24 घन्टामा त हामीले गरेको हो। अब हाम्रो नि निको भए पछाडि अझै हस्पिटलमा बस्नु भएकोहरू, हामी अब डिस्चार्ज भएर बसेकोहरू अझै पनि हामी पनि हिम्मत त हारेको छैन,
त्यो विद्रोह कायम राख्छौँ हामी भन्ने,
हामी कायम राख्छौँ हामी यो। अनि अर्को कुरा चाहिँ अब यो सरकारले चाहिँ मेन कुरा भनेको चाहिँ अब यो पोजिसनमा प्रधानमन्त्री भएको छ, गृहमन्त्री भएको छ होइन, उहाँहरूले चाहिँ छिटोभन्दा छिटो अब हामीलाई गोली हान्नु दिएको यो डाइरेक्ट नै अरू केही पनि होइन। हामीलाई थाहा छ कि यो प्रधानमन्त्री पहिलाको भ्रष्टाचार गरेको प्रधानमन्त्री, गृहमन्त्री अनि त्यसपछि यो सिडिओहरूले चाहिँ हामीलाई गोली हान्नु नै आदेश नै दिएको हो। उहाँहरूलाई चाहिँ यो समातेर यो कार्यक्रममा लगेर उनीहरूलाई चाहिँ हामीलाई जसरी नर्मल जनतालाई पब्लिकलाई लगेर गर्छ उनीहरूलाई पनि त्यही गर्नुपर्छ। उनीहरू पनि
त्यो आँट गर्न सक्ला त यो सरकारले?
गर्नु पर्यो, गरेन भने हामी ढक्टाउँछौँ, उनीहरूलाई चेतावनी दिन्छौँ सरकारलाई, हामी सधैँ बोल्छौँ, आवाज उठाउँछौँ, नगरेर हुन्छ।
तर राजनैतिक दलका नेताहरू यति बेला टाउको उठाइसके। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि आएर बोलिरहनु भएको छ, मैले भ्रष्टाचार नगर्नु नै यो देशमा ठुलो अपराध भयो भनेर उहाँले भन्नुभयो, मेरो अपराध थियो र भनेर पनि भन्नुभएको छ।
हजुर,
भनेको उहाँका अभिव्यक्तिहरू पनि आइरहेका छन् अनि अन्य शीर्ष नेताहरू पनि चाहिँ सलबलाइरहेका छन्, उहाँहरूका कार्यकर्ताहरू पनि नेताहरू पनि चाहिँ विभिन्न धाक धम्कीमा उत्रिएका छन्। यो सरकारले सक्ला त्यो आँट गर्न सक्ला त कारवाही गर्ने?
आशा चाहिँ छ गर्छ भनेर, किनभने हामीले पनि सपोर्ट गर्नुपर्छ। अनि उहाँहरूले अब जो चोर त्यसले चोर त भन्दैन कसैले पनि, अब प्रत्यक्ष देखिरहेछ, सोसल मिडिया जता पनि देखिरहेछ, उहाँहरूले भ्रष्टाचार गरेर नकमाएको भए कसरी पैसा आउँछ? त्यो सरकारले दिएको स्यालेरीबाट त त्यत्रो लाउनु त महँगो महँगो सामानहरू, महँगो महँगो कपडा, महँगो महँगो घडी, महँगो महँगो ब्यागहरू बोक्नु त सकिँदैन होला।
नेताहरूका घरमै पनि पैसा जले नि, तर फेक हो भनेर भनिरहेका छन्।
अब पैसा जल्यो त्यत्रो, त्यो भ्रष्टाचार गरेर त हो।
त्यो एआईबाट बनाएको भिडियो फेक हो भन्ने कुरा पनि गरिरहेछन्, दाबी गरिरहेछन्। फेरि
ए त्यस्तै भए त हामीले पनि कुट्नु त फेकै कुट्या होला हाम्रो जेन्जीहरूले, युथहरूले त्यस्तै हामीले फेकै गरेको होला। जलाएको सिंहदरबार पनि अब त्यहाँनिर कुटनीति होला, राजनीति होला, त्यो तै पनि अब आक्रोशमा चला त्यो पनि फेकै होला। त्यस्तै उनीहरूले त्यस्तै सोच्ने हो भने त।
भनेको एआईबाट त्यो सिंहदरबार जलेको एआईको भिडियो हो, त्यो आएको सत्य होइन भन्ने तुलना गर्नु पर्यो त्यो हिसाबले त होइन।
हजुर हजुर, उनीहरूले पनि कम्पेयर त्यस्तै गरेर अब बाख्रा कराए जसरी,
उनीहरूको तर्कलाई मार्ने भनेर त त्यसै भन्नु पर्यो होइन।
हजुर बाख्रा कराए जसरी आन्दोलनमा निस्किन्छ बाहिर, यो मेरो पार्टी हो झन्डा उठाएर हिँड्छ। त्यत्रोजना 74जना मान्छेले योगदान गरेर रगत बगाएर बनाएको देश परिवर्तन बनाएको छ, त्यसको लागि कुनै टेन्सन छैन। खालि पार्टीको झन्डा बोकेको छ, झोले भएर हिँडेको छ, विरुद्ध गरेछ, हामीलाई आतङ्ककारी भनेको छ। हामी आतङ्ककारी भएको त त्यति बेला हामीले पनि बन्दुक सन्दुक बोकेर आन्दोलनमा उत्रिन्थ्यो त, हामीले पनि मार्थ्यो होला त्यति बेला। त्यस्तो भन्नु पाइँदैन। उनीहरू आतङ्कवादी हो, उनीहरूले नै अर्डर दिएको हो त्यो बेलामा हामीलाई गोली हानेर सिधै मार्नलाई। त्यत्रो मरेको छ, त्यत्रो मारेको छ। यो चाहिँ अब अहिलेको सुशीला कार्की प्रधानमन्त्रीज्यूले चाहिँ छिटोभन्दा छिटो हाम्रो जेन्जीलाई सेटिस्फाई सन्तुष्टि हुने चाहिँ उहाँले चाहिँ यो मेन कुरा भनेको सुरुमा उहाँलाई समातेर अनुसन्धान गर्ने हो। यो म्याद राखेर गऱ्यो भने चाहिँ काम छैन, किनभने उनीहरू फुस्किने चान्सेस धेरै हुन्छ। अनि त्यो गरे पछाडि चाहिँ जे होस् सर्वसाधारणलाई जसरी गर्नु पर्यो, अनुसन्धानमा राख्नु पर्यो, समात्नु पर्यो, जेल राख्नु पर्यो कि कता राख्नु पर्यो, त्यो गरे पछाडि हाम्रो माग पनि पुरा गर्नुपर्छ। एजेन्डा भनेको हाम्रो प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री बनाउने हो। अनि त्यस पछाडि अब यो सिस्टमलाई सानैदेखि जराइदेखि भ्रष्टाचार सिस्टमलाई चाहिँ हामी रोक्नै पर्छ। हामीलाई यो चुनाव चाहिएको होइन, हामीले यो चुनावको लागि लडेको होइन। 6 महिना पछाडि तुरुन्तै चुनाव हामीले अगाडि बढाउँछ भनेर हामीले त्यसमा चाहिँ लडेको होइन। अनि हामीले एउटा स्टेबल प्रधानमन्त्री, एउटा स्टेबल प्रधानमन्त्री भएर 4 देखि 5 वर्ष चलाउनु सक्ने खालको प्रधानमन्त्री हामीले चाहेको हो।
गभर्मेन्ट।
त्यो भएर चाहिँ प्रत्यक्ष प्रधानमन्त्री चाहिँ हाम्रो माग हो, हाम्रो एजेन्डा हो यो चाहिँ।
निरजजी, म तपाईँतर्फ आउँछु। तपाईँको व्यक्तिगत रूपमा अब यो सरकारप्रति माग के छ होइन, र सँगसँगै अब यो परिवर्तनका लागि जुन तपाईँहरू लड्नुभयो, यो परिवर्तन संस्थागत गर्न सक्ला यो सरकारले भन्ने लागेको छ तपाईँलाई? यसको सुरुवाती कामहरू हेर्दाखेरि के भन्न चाहनुहुन्छ?
मलाई त लागेको छ कि सुशीला कार्कीले केही गर्नुहुन्छ। अहिले पहिला त त्यो पनि धेरै राम्रो राम्रो कुरा गर्थ्यो, अनि सबै जति घाइते साथीहरू छ त्योहरूलाई भन्यो कि सबैलाई म तपाईँलाई भेट्न आउँछु, त्यो पनि भयो। अनि सबै सरकारी हस्पिटलमा गयो, अनि कुनै कुनै प्राइभेट हस्पिटलमा पनि गएछ, हामीहरू लागेको छैन, एउटा त्यो गुनासो छ।
यो तपाईँहरूलाई भेट्न आउनु भएन,
अनि त्यसपछि हामीहरू यो छ कि सबैभन्दा पहिला जसले गोली चलाउन आदेश दियो त्यसलाई त म सबैभन्दा पहिला भन्छु कि जसको जस्तै यो अङ्कलको छोरा अहिले घाइते छ, जस्तै कुनै अङ्कलको छोरै डेथ भइसक्यो, त्यसलाई भन्दैछ कि म 10,000 10 लाख दिएर म त्यसको ज्यानको किमत म गरिदिइहाल्छु। म भन्दैछु कि म तपाईँको छोरालाई मारिदिन्छु, म 25 लाख दिन्छु, त्यो हुन्छ? त्यसको ज्यान आउँछ? आउँदैन। त्यसको आमा बुवाले के सोच्यो होला, मेरो छोरा केही गर्ला, केही हुन्छ, केही अगाडि बढ्छ, कुनै ठाउँमा पुग्छ, मेरो पनि इज्जत होस्, अनि त्यो इज्जत आउँछ त्यसको? आउँदैन। त्यही भएर म भन्छु पहिला त्यो गोली फरार गर्नु पर्दैन।
गोली हान्नेलाई पहिला कारवाही गर्नु पर्यो। अब प्राणनाथजी, म तपाईँतर्फ आउँछु। तपाईँ अभिभावक पनि होइन, सम्पूर्ण अभिभावकको प्रतिनिधित्व गर्दै यहाँ हुनुहुन्छ। माग के छन् खास गरी अभिभावकका तर्फबाट तपाईँहरूको माग के छ? अनि तपाईँहरूले यो सरकारले गरिरहेका काम कारबाहीमा चाहिँ नि जुन प्रकारले अघि भर्खरै केही कमी कमजोरीहरू पनि औल्याउनु भयो, समग्रमा जेनजीले गरेको, तपाईँका छोरा भतिजाहरूले गरेको, छोरीहरूले गरेको, सन्तानले गरेको जुन सङ्घर्ष छ, यो सङ्घर्षबाट खडा भएको यो सरकारले त्यो परिवर्तन जुन ल्यायो नि, त्यो परिवर्तनलाई संस्थागत गर्न सक्छ भन्ने लागेको छ अथवा छैन भने यो यो भयो भने हुनसक्छ है भनेर के छ सल्लाह सुझाव के छ अभिभावकको तर्फबाट तपाईँहरूको माग चाहिँ के छ? अब
गरे असम्भव केही पनि छैन सर, सबै सम्भावना छ। सरकारले चाहेदेखि यो धरती पल्टाउन सक्छ, नचाहेदेखि तपाईँ उयो पहिलाको सरकार जस्तो भ्रष्टाचारमै डुब्ने भन्दा सिवाय केही हुँदैन। तर अहिले उहाँले एउटा क्लिप देखाउनु भएको थियो, त्यो क्लिप मैले चाहिँ सुनेको थिइनँ, किनभने म त्यही हस्पिटलमा अहिले 19 दिन भयो, यो न्युज स्युजतिर म केही पनि छैन, आफ्नै चिन्तामा छु कि। त्यो सुन्दाखेरि चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले के गर्नुहुन्छ कि भन्ने मनमा लागिरहेको छ। उहाँले गर्नु सक्नुहुन्छ चाहेमा, अब चाहनु भएन र कुर्सी मात्रै खोज्नुभयो भने त्यतिमै सीमित हुन्छ। र अहिले जुन घाइते भइरहेछ, मैले अहिले पनि भने ती घाइते परिवार भनौँ न, घाइतेको लागि जीवनभर औषधि उपचारदेखि लिएर पढाइ चाहिँ सबै सरकारले बिहोर्नुपर्छ भन्ने कुरा चाहिँ म जोरदार माग गर्दछु सरकारसँग चाहिँ।
बुनु साईजी, तपाईँको तर्फबाट के छ? तपाईँ सम्पूर्ण आमाहरूको प्रतिनिधित्व गरिरहनु भएको छ होइन, माग के छ तपाईँहरूको? अब यो सरकारलाई तपाईँहरूले भन्नुपर्ने के छ? तपाईँहरूको छोरीहरूले जुन रगत बगाउनु भयो त्यो खेर नजाओस् र बलिदानी खेर नजाओस्, सङ्घर्ष खेर नजाओस्, योगदान खेर नजाओस् भन्नका लागि यो सरकारले के के कुरामा चनाखो हुनुपर्नेछ, तपाईँहरूको भनाइ चाहिँ के छ?
अब मेरो पनि भनाइ चाहिँ के छ भने अहिले जति पनि हाम्रो जेन-जी पुस्ताहरूले यो योगदान दिएर यो ठाउँमा आउनुभएको छ, यसमा फेरि गलत तरिकाले नजाओस् होइन। यो खाएको गोली जुन छ यसको चाहिँ मिसयुज नहोस्। जुन उद्देश्यले बाबु नानीहरूले गोली खाएको छ त्यसको एउटा उद्देश्य जुन छ, जेको लागि लडाइँ लड्नु भएको छ, त्यो लडाइँलाई चाहिँ यो सरकारले ध्यान आकर्षण गरिदियोस्। र घाइतेहरूलाई फेरि पनि म भन्छु, केएमसी हस्पिटलमा चाहिँ उहाँ आउने कुरा थियो, हाम्रो प्रधानमन्त्रीज्यू आउनु भएको छैन। धेरै आशा राखिरहेको थियो बिरामीहरूले कि हामी अन्तिममा भनेको हाम्रो घर परिवार समाजमा एउटा आमाले मात्रै संरक्षण गर्न सक्छ, एउटा परिवारलाई, एउटा देशलाई, एउटा समाजलाई भन्ने एउटा ठुलो विश्वास आशा थियो। एकचोटि उहाँले घाइतेहरूको एउटा उपचार गर्ने क्रममा उहाँ आएर एउटा उपस्थित भएर सल्लाह सुझाव एउटा सपोर्ट गर्नुभयो भने उहाँहरूलाई ठुलो राहत हुन्थ्यो भन्ने म आशा राख्दछु।
योगेन्द्रजी, अब यति बेलाको मन्त्रीमण्डलको स्थिति हेर्ने हो भने जेन-जी पुस्ताको प्रतिनिधित्व त्यहाँ भएको देखिएको छैन। यद्यपि केही स्वार्थ समूहका मान्छेहरू सर्वलाईको विषयमा हामीले कुरा गरिसक्यौँ। यो सरकारमा जेन-जी पुस्ताको सहभागिता नहुनु होइन, अनि सरकारले चाहिँ गरिरहेको यो काम जे छ यो प्रति के अहिले नै प्रश्न उठिरहनुलाई तपाईँले कसरी लिनु भएको छ? अब तपाईँको माग के छ, के होस् भन्ने चाहनु?
जेन-जी पुस्ताको जुन आन्दोलन सुरु भएको थियो त्यो हामी सत्तामा आउनलाई थिएन। भ्रष्टहरूलाई निकाल्नु र त्यहाँ योग्य व्यक्तिहरू छानेर लग्न पाओस्, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न पाओस् भनेर गरिएको आन्दोलन थियो, जुन अहिले सम्भव छैन भन्नुभएको छ। तर माग, पहिलो माग नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या प्रमुख हो, त्यो अहिले देखिएको छैन। जुन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अहङ्कारले यो अहिलेको यो अवस्था सिर्जना भएको छ, जसमा सामाजिक सञ्जाल बन्द गर्नु नै एउटा आगोमा पेट्रोल हाल्ने काम भयो र पृथ्वी सुब्बा गुरुङको त्यो अभिव्यक्तिले यो अझै झन् भड्काउ गरिएको थियो। र त्यो पछि अझ आन्दोलन सुरु गरिसकेपछि जुन नरसंहार गरे त्यसको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनै पर्छ। महेश बस्नेतको घरमा लुकेर, उसको आडमा लुकेर त्यो एउटा अपराधी, एउटा भ्रष्टाचारी, एउटा अराजक तत्त्व, एउटा गुन्डा जो एउटा महिलालाई जबरजस्तीकरण मुद्दा लागेर छानबिन पनि हुन दिएनन् केपी शर्मा ओलीले, त्यस्ताको संरक्षण गरेर मैले भ्रष्टाचार गरेको छैन भन्नुहुन्छ, तर भ्रष्टाचार गर्नेलाई जोगाइराख्नु भएको छ, भ्रष्टाचार गर्नेको संरक्षणमा बसिराख्नु भएको छ, नरसंहार गर्नुभएको छ। यस्तो यो आन्दोलनमा यस्ता एक्सपायर भएका अश्रु ग्यासहरू प्रयोग गरिराख्नु भएको छ। 2008मा 17 वर्ष अगाडि एक्सपायर भएको छ यो अश्रु ग्यास। यो स्वास्थ्यमाथि कति खेलवाड हो यो।
एक्सपायर भएको यो तपाईँले कहाँबाट ल्याउनु भयो? यो बानेश्वर
यो मेरो छातीमा लागेको अश्रु ग्यास हो यो बानेश्वर आन्दोलनमा।
तपाईँको छातीमा लाग्यो,
यस्तो यस्ता यो भ्रष्टाचार होइन।
त्यो मिति देखाइदिनुहोस् त क्यामेरामा।
यो 2008मा एक्सपायर भएको छ, 17 वर्ष अगाडि एक्सपायर। कति खेलवाड हो यो। यो म फोटो पनि दिन्छु तपाईँहरूलाई। यो यस्तो खेलवाड गरेको छ र भ्रष्टाचार गर्नेलाई जोगाइराखेका छन्, उनीहरूकै संरक्षणमा बसेका छन्। तर म भ्रष्टाचार गर्दैन, म चोर्छु तर म चोर्दैन, यस्तो छ उहाँको बोली। र अहिलेका जुन प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की, उहाँसँग हाम्रो आशा अझै पनि छ। उहाँले जुन बोली बोल्नु भएको थियो त्यो भर्खरै क्लिप देखाए, उहाँको त्यो बोलीमा हाम्रो अझै पनि आश छ, उहाँले गर्नुहुन्छ भन्ने आश नै भएर हामीहरू जेन-जी पुस्ताहरू उहाँको समर्थनमा छौँ अझै पनि। जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो त्यसलाई अघि बढाउन् भन्न चाहन्छौँ र जुन घाइते हुनुभएको छ उहाँको माग सम्बोधन होस्। मर्ने त मरेर गए, उहाँको मरेको जुन शहीदहरू छन् उहाँको योगदानलाई पनि सम्मान गर्नुपर्छ, न कि त्यो 10 लाख एउटा बाइकको मूल्य हुँदैन अहिले 10 लाख। नेपालमा ट्याक्स कति छ, त्यो 10 लाखले एउटा गाडीको मूल्य पनि दिएको छैन, त्यो गाडीको मूल्य हो एउटा ज्यान। उहाँको फ्यामिलीलाई उचित रोजगारीको व्यवस्था पनि हुनुपर्छ। घाइतेहरूको अब मरेर त मरेर गए र घाइतेहरू जीवनभरकी लास हुन्, जिउँदो लास बनेर बसिराख्नुपर्छ। उहाँहरूको भविष्य के हुन्छ त? नानी बाबुहरू बेडमा छन् अहिले स्कुल पढिरहेका, उहाँको शिक्षा स्वास्थ्यको अवस्था के हुन्छ? सम्पूर्ण तत्काल गर्नुपर्छ। छानबिन समिति बनाएर यो आफ्नै सरकारको समयावधि 6 महिना छ, 3 महिना छानबिन गर्छ, प्रतिवेदन गर्छ, कहिले हो कहिले हो। घाइतेहरूलाई अहिले आवश्यक छ, पैसा छैन। एउटा सरकारले गर्नुपर्ने काम महान दिदी आशिका तामाङले गर्दै हुनुहुन्छ, उहाँले तत्काल खर्चहरू जुटाइराख्नु भएको छ, खर्च दुःख परेलाई हेर्नु भएको छ। एउटा आशिका तामाङले गर्न सक्ने एउटा सरकारले गर्न सक्दैन। अझै पनि आश छ सरकारले गरोस् हेरोस् भन्ने चाहना हाम्रो छ। र यो नरसंहारमा हात भएका गृहमन्त्री तत्कालीन प्रधानमन्त्रीले आत्मसमर्पण गरून् र सरकारले पक्राउ गरी कारवाही गरून् भन्ने हाम्रो अन्तिम माग छ। र यो हाम्रो जुन एजेन्डा थियो त्यसलाई नछोडौँ भन्ने पनि माग छ।
हस्, तपाईँहरूको एजेन्डा, तपाईँहरूको मागलाई सरकार समक्ष सुनाउनको लागि आज हामीले यो कार्यक्रम गरेका हौँ र यस कार्यक्रममा तपाईँहरूको उपस्थितिले हामीलाई पक्कै पनि गर्वको अनुभूति गराएको छ। मैले कार्यक्रमको सुरुवातमा पनि भने, यहाँहरू घाइते जति पनि आउनुभएको छ यहाँहरूको सम्पूर्णको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जो अहिले उपचाररत हुनुहुन्छ, अस्पतालमै हुनुहुन्छ, डिस्चार्ज भइसक्नु भएको छैन, उहाँहरूको पनि हामी यही मार्फत स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र सँगसँगै अब जेन-जी पुस्ताले उठाएको यो जुन माग छ, यो मागलाई लिएर सरकार गम्भीर बनोस्, सरकारको ध्यानाकर्षण होस् भन्ने कुरा पनि यही मार्फत हामी भन्न चाहन्छौँ। र यहाँहरू यहाँ उपस्थित हुनुभयो, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। र सँगसँगै अब यो विजयादशमीको यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। हुन त उत्साह त्यति धेरै छैन होइन, तर पनि अब हाम्रो चाडपर्व हो, यसले एउटा नयाँ खालको चाहिँ नि सुख शान्ति ल्याओस् भन्ने हामी कामना पनि गर्दछौँ हरेक नेपालीको घर परिवारमा। आउनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले विशेष गरी जेन-जी विद्रोहका क्रममा शहीद भएका, घाइते भएका युवाहरूप्रति समर्पित गऱ्यौँ। उहाँहरूका केही आवाज सुन्ने प्रयास गऱ्यौँ। विशेष गरेर घाइते व्यक्ति र उहाँहरूको परिवारको तर्फबाट केही प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई बोलाएर, स्टुडियोमै बोलाएर आजको कार्यक्रम मार्फत सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउने कोसिस गरेका छौँ। र रगतबाट बनेको यो सरकार, रगतमा टिकेको यो सरकार, उभिएको सरकारले पक्कै पनि यी मागहरूलाई सिरियसली सम्बोधन गर्नेछ, र ती माग सम्बोधन गरेर परिवर्तनलाई चाहिँ यो संस्थागत गर्नेतर्फ सरकार अघि बढ्नेछ भन्नेतर्फ हामी आशावादी हुन चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। अर्को श्रृङ्खलामा हामी पक्कै पनि उपस्थित हुनेछौँ विशेष एपिसोडसहित। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।